नमस्कार, जागरण मिडिया सेन्टरको लाइभ मिडिया डायलग अन्तर्गतको कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। नेपालको संविधानको प्रस्तावनामै समानुपातिक समावेशिता र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरिएको छ। संविधानका विभिन्न धारा र मौलिक हकको दलित, महिला, सीमान्तकृत र पछाडि पारिएका वर्गलाई राज्यले संरक्षण गर्ने र उनीहरूको लागि नीति, कार्यक्रम र बजेट छुट्याउने व्यवस्था पनि गरेको छ। तर गणतन्त्र स्थापनाको झन्डै 2 दशक र प्रदेश सरकारहरू बनेको पनि करिब 1 दशक पुग्नै लाग्दा पनि भुइँ तहका दलित, सीमान्तकृत, महिला लगायतले अझै पनि अपनत्व सहितको सरकार बन्न नसकेको बताइरहेका छन्। लुम्बिनी प्रदेश सरकारले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 83-84 को बजेट वक्तव्य र नीति कार्यक्रममा पनि उद्यमशील लुम्बिनी जस्ता आकर्षक नारा राखेर दलित, महिला र सीमान्तकृत समुदायलाई समेट्न खोजेको त देखिन्छ, तर ठोस कार्यक्रमहरू देखिएको छैन। समग्र बजेट र प्राथमिकतालाई हेर्दा दलित र लक्षित समुदाय फेरि पनि किनारामा परेको जस्तो देखिन्छ। नीति कार्यक्रम आवरणमा समावेशी जस्तो देखिए पनि मूलभूत रूपमा समावेशी किन हुन सकिरहेको छैन? प्रदेश सरकारको समावेशी नीति, बजेट र कार्यक्रमका सन्दर्भमा आज हामी नेपालगञ्जमा छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीलाल अहिर। यहाँलाई स्वागत छ मन्त्रीज्यू। यसै गरेर खजुरा गाउँपालिका बाँकेका निवर्तमान उपाध्यक्ष एकमाया विश्वकर्मा र सामाजिक अध्येता नागरिक समाजका अगुवा विश्लेषक प्रकाश उपाध्याय। यसै गरेर आज हामीसँग यही विषयसँग सरकार राख्ने नेपालगञ्जका विभिन्न क्षेत्रका सरकारी कार्यालयका अधिकारको क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको सहभागिता रहेको छ। सञ्चारकर्मी सहितको यो उपस्थितिमा यहाँहरू सबैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ। म कार्यक्रमको सुरुवात माननीय मन्त्रीज्यू तपाईँबाटै गर्न चाहन्छु। लुम्बिनी प्रदेश सरकारले हालै मात्रै बजेट सार्वजनिक गरेको छ, धेरै भएको छैन। त्यो बजेटमा शब्दहरू खोज्दै जाँदा पनि मुस्किलले सीमान्तकृत समुदाय भेटिने अवस्था देखियो। यद्यपि प्रदेश सरकारले अहिले दलित अधिकार ऐन जारी गरेको छ, त्यो बाहेक अरू के के गर्नुभएको छ यहाँहरूले समावेशिताको सवाल?
दलितको बारेमा सरकारले गरिरहेको नीति कार्यक्रममा त ल्याएछ होइन। एकदम के छ भने अब सीमित साधन स्रोतको चाहिँ कमी छ, आर्थिक स्रोतको कमी पनि छ प्रदेश सरकारसँग। अब जति ल्याउनु पर्ने, जस्तै हामीलाई पनि बजेट एउटा दिन्छ, मान्यज्यूहरूलाई पनि छुट्याउने दिन्छ, त्यसमा हामीले विभिन्न किसिमका जस्तै महिलाहरूको लागि, दलित महिलाहरूको लागि सिलाइ कटाइको तालिम हामीले त्यसमा उ गरेका छौँ। आफ्नो क्षेत्र अनुसार जसको जसको क्षेत्र पर्छ जुन ठाउँमा महिलाहरूलाई कसरी चाहिँ उ गर्ने हो, उहाँहरूको आर्थिक र सामाजिक कसरी उहाँको परिवर्तन हुने हो, त्यो किसिमको हामीले आफ्नै त्यो क्षेत्र विकास कोषबाट पनि हामीले आगामी दिनमा पनि पछाडिका दिनमा पनि गरेका थियौँ र यो वर्ष पनि केही कार्यक्रम होला। म कृषि मन्त्री हुँदाखेरि मैले चाहिँ एउटा महिला कार्यक्रमको लागि मैले के महिलाहरूको लागि ल्याएको थिएँ आर्थिक कार्यक्रम। त्यसमा के थियो भने दलितहरूलाई, सीमान्तकृतहरूलाई बाख्रा वितरण कार्यक्रम। तर त्यहाँ के छ अलिकति सबभन्दा मलाई त के लाग्यो त्यहाँनिर कि यो चेतनाको कमीको कारणले यो कार्यक्रम अलि हामीले बाँड्यौँ त बाँड्यौँ, एकजनालाई 3टा बाख्रा 5-5 हजारको दरले ल्याएर तिनलाई कसरी यसलाई बढाउने, उनीहरूले आफै आय आर्जन गर्न सक्छन्। तर पछि के भयो भने एक वर्ष नबित्दै उहाँहरूले बिक्री गरिदिनु।
अब त्यो त तपाईँको अघिल्लो कार्यकाल, अहिले त अहिलेको सरकारको प्राथमिकतामा त्यति देखिएन यो समावेशिताको सवालमा भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ भन्ने हो मेरो प्रश्न।
अब अहिलेको बजेट जुन अहिले यो 83-84 को बजेट आएछ, समग्रमा म आन्तरिक मामिला मन्त्रालयको जिम्मेवारी सम्हालेको छु। त्यसमा हामीले महिलाहरूको लागि, महिला पत्रकारहरूको लागि पनि हामीले बजेट राखेका छौँ मेरो मन्त्रालयको। अब अरू अरू मन्त्रालयको त भौतिक पूर्वाधारको, सामाजिक विकास मन्त्रालयले कुन कुन ठाउँमा बजेट उ गरेछ।
म खजुरा गाउँपालिकाका निवर्तमान उपाध्यक्ष हुनुहुन्छ एकमाया विश्वकर्माज्यू। तपाईँ स्थानीय तहमा बसेर काम पनि गर्नुभएको हुनाले स्थानीय तहले कसरी काम गर्छन्, कसरी बजेट छुट्याउँछन्, नीति कार्यक्रम कसरी बनाउँछन् त्यसको अनुभव पनि छ। दलित समुदायको, महिलाको वा सीमान्तकृत समुदायको सवालमा स्थानीय सरकारदेखि प्रदेश सरकार वा सङ्घ सरकारसम्मकै कुरा गर्दाखेरिमा उस्तै उस्तै देखिन्छ, किन होला?
स्थानीय सरकारले चाहिँ कम्तीमा पनि आफ्नो एरियाभित्र आफ्नो कार्यक्षेत्रभित्रका दलित समुदायहरूका सीमान्तकृत वर्ग समुदाय वर्गहरूका लागि चाहिँ सानो सानो कार्यक्रमहरू चाहिँ बनाएर काम गर्ने गरेको छ। त सङ्घीय सरकारले बनाउनु पर्ने पोलिसीहरू नीतिहरू बनाइदिने हो भने केही चाहिँ अब यो संविधानमा लेखेको अनुसूचीहरू छन्, तिनवटै सरकारले साझा काम गर्ने पनि छन्। त्यो पोलिसी बनाउने सङ्घीय सरकारको हो भने प्रदेश सरकारसँग पनि साझा चाहिँ नीतिहरू बनाउनु पर्ने छ। यो दुईटै तहको सरकारले जबसम्म पोलिसी बनाएर स्पष्ट बनाउँदैन तबसम्म स्थानीयले काम गर्न चाहिँ कठिन हुन्छ। स्थानीय आफैले पोलिसी बनाउने कुरा भनेको कार्यविधिहरू मात्रै बनाउन सक्छ, त्यो नीतिमा टेकेर कार्यविधि बनाउने हो। तपाईँलाई मैले भन्नुपर्दाखेरि स्थानीय तहले सङ्घीय सरकारले शिक्षा ऐन नबनाएका कारणले स्थानीयले बनाएको ऐन पनि कार्यान्वयन हुन नसकेको अवस्था हो। त्यस कारणले गर्दा
अब जस्तो यो त यो ऐन बनाएन त्यो भनेर त अब त्यो सङ्घीय सरकारलाई हामीले दोषारोपण त गर्न सकिएला, तर भुइँ तहका नागरिकहरूको जीवनस्तर उकास्ने गरेर त काम गर्न सकिएला नि त, बजेट छुट्याउन सकिन्छ होला।
सकिन्छ, गरे पनि हो, बजेट पनि छुट्यायो
त्यो प्रदेश सरकार हेर्दाखेरिमा प्रदेश सरकारले गरेको गतिविधिलाई तपाईँ एउटा पूर्व जनप्रतिनिधिको हिसाबले कसरी हेर्नु भएको छ?
नै। समग्र हेर्दाखेरि अरू सेक्टरमा नीति नै बनाएर काम गर्छ, तर यो सीमान्तकृतको लागि चाहिँ नीति बनाउन किन कठिनाइ भएको सङ्घीय सरकारलाई प्रदेश सरकारलाई भन्ने मेरो पनि जिज्ञासा हो।
ल, धन्यवाद छ। म नागरिक अभियन्ता प्रकाश उपाध्यायज्यू तपाईँतर्फ आउँछु। तपाईँले सुन्नुभयो प्रदेश सरकारका माननीय मन्त्रीज्यूको कुरा पनि। खासमा हामीले चाहिँ आम रूपमा सीमान्तकृत वा राज्यको पहुँचभन्दा टाढा रहेका विभिन्न त्यो तथ्याङ्कको हिसाबले ऐतिहासिक रूपमा बहिष्करणमा परेका दलित, महिला, सीमान्तकृत समुदायको सवालमा हाम्रो लुम्बिनी प्रदेश सरकार कतिको यो समावेशी नीति, बजेट र कार्यक्रमका साथ अगाडि बढिरहेको देख्नुहुन्छ?
हामीले समावेशी भनेर किन संविधानमा लेख्यौँ भन्ने कुरामै हामी कहिलेकाहीँ यसको मूल कुरामै हामी छुट्यौँ कि जस्तो लाग्छ क्या। यसले के गर्यो भने हाम्रो समाजमा शक्ति सम्बन्धहरू न्यायपूर्ण छैन भनेर भने हो। अर्को भाषाले भन्दाखेरि त्यो शक्ति सम्बन्धहरूलाई न्यायपूर्ण बनाउनको लागि चाहिँ हाम्रा व्यवहारहरू आर्थिक रूपले अगाडि बढाउने कुराहरूलाई चाहिँ हामीले जोड गर्नुपर्छ भनेर संविधानको मूल स्पिरिट यो हो। अब यसो गरेर हेर्दाखेरि हामीसँग नीति छैन, छ, नीति छ, हामीसँग धेरै ठाउँहरूमा कानुन छैन। अब बाँध्दै जानु पर्यो के यति प्रतिशत रकम चाहिँ छुट्याउनै पर्छ प्रदेशले भनेर कहाँ लेख्नु पर्ने हो? कि कानुन बनाउनु पर्यो प्रदेशले? बनाउनुहुन्न उहाँहरू। किन बनाउनुहुन्न भन्दा थाहा छ मलाई, 15% दलितलाई छुट्याउनै पर्छ, के अरे 30% 50% चाहिँ महिलाहरूको लागि छुट्याउनै पर्छ भनेर छैन। अहिले पनि स्थानीय तहको बजेट हेर्नुहोस्, प्रदेशको बजेट हेर्नुहोस्, दुईटा कुरा चाहिएको के अहिले हामीलाई नीति र कार्यक्रममा। एउटा व्यवहार परिवर्तन हुने गरी चाहिएको होइन, हामीलाई सिपहरू चाहिएको हो एउटा चाहिँ होइन, अर्को सशक्तिकरणका चाहिँ विभिन्न आयामहरूमा चाहिँ लगानी चाहिएको हो। सबभन्दा कम बजेट यही दुईटामा छ,
भनेपछि
सबभन्दा कम बजेट यही दुईटा कुराहरूमा छ। अर्को नीति कार्यक्रमले प्राथमिकता दिन्छ तर बजेटले कहाँनिर दिन्छ?
बजेट छुट्टिँदैन, त्यो शब्दमा छुट्टिने भयो
एकदम त्यो कहीँ पनि 5 नम्बर अहिले लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रमको 5 नम्बर बुँदाले जे बोलेको छ नि त्यो बजेट तथा कार्यक्रममा बजेटमा भेट्दै भेट्नुहुन्न। एकदम प्रश्न यो कुरामा भन्नलाई कति पनि अप्ठ्यारो मान्नु हुँदैन, किनभने हामी त्यही नै मान्छे हौँ नि त, हामी समाजबाट जाने तिनै मान्छे हो। त्यस कारणले पनि बाँध्नुपर्छ। तपाईँले यति पर्सेन्ट बजेट छुट्याउनु भएन भने भन्ने कहाँ लेख्ने के? हामीले गरे होइन, महिला नेतृत्व बनाउनु पर्छ भनेर हामीले पुरुष र महिला गरेको होइन, सबै उपाध्यक्ष भयो कि भएनन्?
भनेको त्यो भनेको त महिलामा मात्रै सीमित भन्या होइन, त्यो मेयर पनि हुन सक्थ्यो, उपमेयर हुन सक्थ्यो वा अध्यक्ष हुन सक्थ्यो नि त।
सबै वडा अध्यक्ष खै महिला हुन सक्थ्यो। हामीले त्यसरी भन्नै पर्ने भयो। 33% नभनिदिएको भए राजनीतिक दल सम्बन्धी निर्वाचन सम्बन्धी कानुनमा 33% महिला प्रदेश सभामा हुँदैनन् भनेको भए वा महिलाहरूलाई बनाउने मोरल मात्रै राखिदिएको भए हुँदैन थियो। आज त्यो कानुनी दण्डनीय बनाएको भएर भएको हो। नीति भनेको कस्तो हुन्छ भने क्याबिनेटले पास गर्छ, त्यो मोरल मात्रै डकुमेन्ट हो कि कानुनमै लेख्नुपर्छ। अब मैले बुझेको यो
हस्, धन्यवाद छ। म मन्त्रीज्यू तपाईँतर्फै आउन चाहन्छु। जसरी प्रकाश उपाध्यायज्यूले भन्नुभयो कि त्यो प्राथमिकतामा परेन, त्यसको उदाहरण के देखिन्छ भन्दा भण्डारीलाल अहिरज्यू पटक पटक मन्त्री बन्न सक्नुभयो, तर अहिलेको यो 12 सदस्यीय मन्त्रीमण्डलमा एकजना पनि महिला मन्त्री हुनुहुन्न, एकजना पनि दलित हुनुहुन्न। किन यस्तो हुन्छ? त्यो संविधानमा नलेखेको भन्दा बढी दिन नखोजेको त होला नि, होइन?
यसको बारेमा भन्छु, त्यो त अब म हजुरलाई एउटा कुरा के भन्छु भने यहाँ के छ भने भनाइ एउटा हुन्छ, गराइ अर्को हुन्छ, एउटा कुरा स्पष्ट कुरा छ। अब जति बेला हाम्रो नीति कार्यक्रम हुन्छ, मैले आफ्नै सरकारको कुरा गर्छु, नीति कार्यक्रम हुन्छ त्यहाँ राम्रा राम्रा कुराहरू ल्याइन्छ, एकदम उहाँहरूले भन्नुभयो एकदम ठिक कुरा भन्नुभयो। तर त्यो कुनै कुनै यस्तो छ कि नीति कार्यक्रममा छ, यहाँ सबभन्दा बढी मैले हेरेँ अहिलेसम्म हेर्दाखेरि नीति कार्यक्रममा आउँछ कृषिको कुराहरू, अन्य कुराहरू आउँछन्, तर त्यो बजेटमा के छ, समावेश छैन। बजेटमा त शक्ति, जुन शक्ति भन्नुभयो नि, शक्तिको पावरको पहुँचमा बजेट जान्छ। यहाँ के छ भने अब यो दलित समुदायले अलि बोल्दैन, त्यहाँ कराउने मान्छे बढी जुन छन् मान्यजीहरूले पनि राख्छन्, कुरा राख्ने नराखेको कुरा होइन, तर त्यो सरकारले यताबाट सुन्छ यताबाट फालिदिन्छ।
अहिले त तपाईँले सुन्नु पर्यो नि त, त्यही भएर त तपाईँलाई भनेको नि।
म त सुन्छु त मैले एक्लै के गर्न सक्छु? एउटा कुरा एकजनाले केही गर्न सक्छ? त्यस्तै किसिमको हुनु पर्यो, त्यस्तै किसिमको व्यवहार हुनु पर्यो, लागु हुनु पर्यो।
भनेको अहिले तपाईँले बोलेको कुरा पनि त्यहाँ मन्त्रीमण्डलभित्र सुनवाई नहुन सक्छ।
नै बोलेको कुरा लागु हुन्छ, तर सबै कुरा लागु हुँदैन।
त्यसो भए
मैले भनेको कुरा एकजनाले भनेको कुरा सबै लागु, त्यहाँ त बहुमतबाट निर्णय हुनु पर्यो नि, बहुमत भएपछि मात्रै हुन्छ नि। अर्को कुरा के छ, मैले एउटा कुरा के भन्न चाहन्छु भने जुन अब यो मधेसी दलितहरू जुन छन् होइन, त्यसमा धेरै शिक्षाको कमी छ। मैले तपाईँलाई एउटा उदाहरण, शिक्षाको कमी छ, शिक्षा नभएर तिनीहरूलाई के छ भने म मान्य छु, मैले भएर भाइ तपाईँको लागि गरिदिएछु, एकजनाको लागि भने उहाँ खुस हुनुभयो, समग्रको लागि उहाँले मतलब भएन। हामी त यस्तो छौँ, एकजना दुईजना व्यक्ति विशेष छ अहिले, चाहे त्यो स्थानीय सरकार हो, चाहे त्यो प्रदेश सरकार हो, चाहे सङ्घ सरकार हो, त्यहाँ जसको पावर हुन्छ त्यही पहुँच हुन्छ। यस कारणले यसलाई कानुनैमा लेख्नुपर्छ, महिलाको लागि यति पैसा छुट्याउनु पर्यो, दलितको लागि यति छुट्याउनु पर्यो, एकदम प्रश्न लेखेपछि सबै कुरा। जस्तै अहिले 33% कुरा आयो त्यो हामी हुन्छ त्यो कुरा हामी लेख्छौँ, सदनमा पनि कुरा राखेका छौँ, नराखेको कुरा होइन, सदनमा पनि कुरा उठेको छ, उठ्छ होइन, तर त्यो लास्टमा अब कसरी गएर अब जसको हातमा पावर हुन्छ उसैले गर्ने हो एउटा कुरा।
त्यही त, त्यही लेख्ने ठाउँमा माननीयज्यू तपाईँहरू हुनुहुन्छ नि त, तपाईँहरूले गर्नु पर्यो भन्ने कुरा हो। भनेको त्यो पावर भनेको कोसँग छ त?
अब मेन त पावर त्यहाँ अब मुख्यमन्त्रीजीसँग हुन्छ होइन, अरू चाहिँ सभामुखजीसँग हुन्छ, अरू सबैसँग हुन्छ।
मुख्यमन्त्रीसँग?
मन्त्री त मुख्यमन्त्रीले चाहेको मान्छेले बनाउँछन् होइन, त्यसमा कुरा।
म एक माया विश्वकर्माज्यू तपाईँसँग पनि आउँछु। तपाईँ त उपाध्यक्ष भएर काम गरेको हो नि त, नीति बनाउने ठाउँमा हुनुहुन्थ्यो, बजेट तपाईँले बनाउनुहुन्थ्यो। हामीले कानुन रूपमा हेर्दाखेरिमा उपप्रमुखले उपाध्यक्षले बजेट ल्याउने हो। त्यतिखेर तपाईँले आफ्नो अधिकार कति प्रयोग गर्नुभयो?
यस्तो छ हेर्नु, अब यो शक्ति सन्तुलनको कुरा गर्दाखेरि संविधानले प्रमुख र उपप्रमुखमा महिला भनेर भनेको छ, दुईमा एक। यो पावर अहिलेको यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ पावर कसको छ भन्दा केन्द्रमा प्रधानमन्त्री, प्रदेशमा मुख्यमन्त्री, अनि तल आएर नगर स्थानीय तहमा चाहिँ त्यहाँको मेयर अनि अध्यक्ष। अहिलेसम्मको पावरको कुरा गर्दाखेरि जब मैले बजेट ल्याउँथेँ त्यो बजेट कार्यपालिकाबाट निर्णय गरेर हामी पठाउँछौँ अनि रातारात महिला रातिसम्म बस्दैन। खास गरी बजेट कति बेला पारित हुन्छ भने त्यो रातभरिमा पारित हुन्छ। रातो किताबमा लाने बेला राति हुन्छ, हामी त्यहाँबाट निस्किसक्छौँ, हामीसँग हुन्छौँ, कार्यपालिकाले निर्णय गर्छ, तर लिखित रूपमा त्यो रातो किताबमा लेख्ने बेला हामी राति हुँदैनौँ, महिलाहरू हुँदैनन्।
भनेको त दिनभरि त तपाईँसँगको छलफल त्यो कसले लेख्छ? त्यो
अनि त्यति बेला चाहिँ अध्यक्ष हुन्छ त्यहाँको कार्य प्रमुख प्रशासकीय अधिकृत हुन्छ, योजना अधिकृत हुन्छ, त्यहाँको लेखा अधिकृत हुन्छ, अनि राति सबै त्यो चेन्ज हुन्छ।
भनेको तपाईँकोमा पनि त्यस्तो भयो तपाईँले, तर उपाध्यक्षले हो नि त बजेट ल्याउने त।
भयो भयो ल्याउने भनेर के गर्नु त, मैले बोकेर बस्ने कुरो त हुँदैन, त्यो त लैजानुपर्छ, गाउँसभामा पारित गर्नुपर्छ। त्यसैले त्यो चाहे केन्द्रको होस्, सङ्घीय सरकारको होस्, चाहे प्रदेश सरकारको होस्, चाहे स्थानीय सरकारको होस्, यो कस्तो खालको हामीले सङ्घीयता ल्याएछौँ। मलाई चाहिँ त्यति बेला पनि र अहिले पनि त्यो एउटा खालको फिल भइरहेको हुन्छ। यो समानताको कुरा गर्दाखेरि निर्णायक तहमा नै महिला पुग्नुपर्छ, दलित पुग्नुपर्छ, तब मात्रै जसको सवाल उसको नेतृत्व हुन्छ। सबै योजनाहरू कटाएर अनि भोलि चाहिँ पारित गर्ने बेलामा अर्को योजनाहरू आइरहेको हुन्छ।
त्यो निश्चित तोकिएको हुन्छ। फेरि गाउँसभा नगरसभा कहिले गर्ने भन्दा असारको 10 गतेसम्म, असारको 1 गते गर्दा नि हुन्थ्यो, 2 गते 10 गतेसम्म गर्दा हुन्थ्यो। सबै स्थानीय तह 753वटाकै 10 गते गरिरहेको हामीले देखेका छौँ। त्यसो भएर यो भोलिपल्ट गर्न नहुने भएपछि आजै गरेपछि जे आयो त्यो पारित गरेर जानुपर्ने स्थिति छ। स्थानीय निकाय हुँदा, गाउँ विकास समिति हुँदाखेरि 35% बजेट छुट्याउने व्यवस्था चाहिँ कानुनमा थियो, त्यति बेला छुट्याइन्थ्यो, तर अहिले त्यो छैन। नभएपछि नगर्दा पनि हुन्छ।
हस् हस्, धन्यवाद छ। म तपाईँलाई रोकेर म प्रकाशजीको लिन्छु विचार। तपाईँले सुन्नुभयो, मन्त्रीज्यूको पनि सुन्नुभयो, उहाँहरूलाई पनि लागेको छ कि यो चाहिँ नीति भएर भएन कि कानुन बनाउनुपर्छ। हाम्रो पूर्व अथवा निवर्तमान उपाध्यक्षज्यूले भन्नुभयो, उहाँ गाउँपालिकाको उपाध्यक्ष भएर बजेट ल्याउने, तर बजेट रातारात चेन्ज हुँदो रहेछ। त्यस्तो संविधानले परिकल्पना गरे हो र
होइन, म कहिलेकाहीँ यो नेपालको विकासलाई म पहिलो पञ्चवर्षीय योजनादेखि कहिलेकाहीँ भिजिट गरेको छु कि 16औं पञ्चवर्षीय योजनासम्म सबै ठाउँहरूमा हेरेको छु होइन। हामी कहाँ कहाँबाट चाहिँ डिपार्चर गऱ्यौँ, कहाँबाट हामी चाहिँ अगाडि बढ्न खोज्यौँ, कुन बाटो ल्याउँ भनेर हेरेको छु। मैले पहिलो नीति तथा कार्यक्रम पनि पढाएको छु र अहिले पछिल्लो सङ्घीय सरकारको म प्रदेश र गाउँपालिकाहरूको प्राय पढ्दिनँ, किन भन्दा त्यो कपी र पेस्ट हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। त्यो भएर मलाई अहिलेको सङ्घीय सरकारको मैले लुम्बिनी प्रदेशको मोटामोटी रूपले हेरेको छु, यही कार्यक्रममा आउनुपर्छ भनेर मात्रै हेरेको।
भनेको अहिले लुम्बिनी प्रदेशको पनि हेर्नु भएको छैन।
म एउटा कुरा भन्छु, मेरो सल्लाह हो यो है, म यसमा काम गर्न पनि तयार छु फ्री अफ कस्टमा। एक पेजमा नीति ल्याउँ, एउटा पेजमा नीति यो समावेशी भनेको यो हो, हामीले गर्न खोजेको यो हो भनेर पोलिसी भएका हाम्रा भित्रका पोलिसीमा ल्याउँ, त्यो पोलिसीलाई इनपुट पुग्ने गरी अर्को पेजमा कार्यक्रम ल्याउँ, अर्को पेजमा, त्यो पेजमा पाइँदैन कार्यक्रम ल्याउन, कार्यक्रमलाई छुट्टै यो नीतिलाई यो कार्यक्रमले चाहिँ सपोर्ट गर्छ, यो कार्यक्रम भएपछि मात्रै यो नीति चाहिँ कार्यान्वयन हुन्छ भनेर एउटा पेजमा ल्याउँ, त्यो कार्यक्रमलाई चाहिने बजेट अर्को पेजमा ल्याएर देखाउनुहोस् न ल। कुन चाहिँ पालिकाले, यो पालिकाले सक्छ नि गर्नलाई, म फ्री अफ कस्ट गर्छु। कुनै पालिका तयार छैन यसमा, कुनै सरकार तयार छैन यसमा। मैले यो पटक सङ्घीय सरकारलाई पनि यो पुस गरेको, यो पटक सकिएन अर्को पटक गरौँला भन्ने रेस्पोन्स चाहिँ आयो। मैले इमेल लेखेर चाहिँ यो पटक चाहिँ अर्थ मन्त्रालयलाई पनि यो पटक मैले पुस गरेको, ल यो गरौँ त। यो गर्ने बित्तिकै छ्याङ्ग एउटा गाउँको मान्छेले ए मलाई यो भनेको रहेछ, यो कार्यक्रम रहेछ, यति पैसा रहेछ भन्ने कुरा थाहा भइहाल्छ नि। हामीले नचाहेको हो यो नबुझेको होइन, एउटै फर्मेटमा कुदेको हो। हामी यो एडभोकेसी गरौँ अब।
भनेपछि अब अहिले भएको प्रदेशको जुन संरचना छ नि, मन्त्रीज्यूले नै भन्नुभयो कि म एक्लैले चाहँदैमा हुँदैन,
होइन, यो कन्भिन्स गरौँ न सांसदहरूलाई, ल कुन चाहिँ माननीय मान्नुहुन्छ, मुखमा मान्नुहुन्छ, मसँग मान्नुहुन्छ, पर्सनली भेट्दा यो गर्नुपर्ने हो भनेर मैले थुप्रै प्रदेश सभाका थुप्रै माननीयहरूलाई भनेको छु, उहाँहरू तयार हुनुहुन्छ। ल बजेट ल्याउनुभन्दा एक महिना अगाडि हामी जस्ता बाहिरको, म मात्रै छैन धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर ल यो तिनवटा पेजमा काम गरौँ त, म काम गर्न तयार छु, म एक महिना फ्री अफ कस्टमा आफ्नै पैसा खाएर, यो एउटा उदाहरण हुन्थ्यो के। ल
त्यस्तो गर्न सकिन्छ मन्त्रीज्यू? पहल गर्न सकिन्छ?
मैले यो मुख्यमन्त्रीलाई पनि भनेको छु है, उहाँलाई मात्रै होइन, अहिले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीलाई पनि भनेको कुरा यही हो। मैले सल्लाह चाहिँ दिएको छु, म आज भनिदिन्छु, उहाँहरू सुन्नुहुन्छ तर गर्ने बेलामा कहाँ गर्नुहुन्छ, उहाँहरूको मोटिभेसन नै त्यो होइन के।
सल्लाह सुन्नुभयो,
कहाँ आम मान्छेलाई यो नीति गर्नलाई यो कार्यक्रम ल्याएको, यो कार्यक्रमको लागि यो बजेट ल्याएको भन्ने को तयार हुनुहुन्छ? एउटा वडा अध्यक्ष तयार हुनुहुन्न?
अब मुख्यमन्त्रीको त कुरै गर्नु भएन, मन्त्रीज्यू पनि तयार हुन त गाह्रै होला नि, कति प्रेसर होला गाउँमा बजेट राख्नलाई।
नै प्रेसरको कुरा छैन, एउटा होइन, एउटा मैले तयार भएर पनि हुनेवाला होइन, एकजनाले तयार भएर म आफ्नो मन्त्रालयको सल्लाह जस्तै कोही
तर पहिला त तपाईँ नै तयार हुनु पर्यो नि त, बल्ल अरू तयार होला नि त।
म ठिक छ, म एउटा कुरामा भन्छु हजुरलाई होइन, म तयार हुन्छु, उहाँसँग जसले आउँछ सल्लाह दिन मलाई त्यसको कुनै मतलब छैन। त्यो मन्त्रालयको मेरै ठाउँमा परोस् पैसा, मेरै मैले भनेको अनुसार परोस्, त्यो होइन। यो देश प्रदेशको विकास होस्, प्रदेशका जनता खुसी हुन्, जस्तै यो खुसी समृद्ध लुम्बिनी खुसी जनता भन्ने एउटा नारा छ, त्यो साकार होस् भन्ने मेरो चाहना हो यो, होइन।
हस्, अब तपाईँहरूको नीति कार्यक्रमले हामी त समावेशिताको सवालमा कुरा गरेका छौँ, अरू पनि विषयहरू हुन सक्लान्। कति खुसी छन् जनता, आम नागरिक भन्ने कुरा चाहिँ प्रश्न लिन्छौँ।
म साहिदा शाह, घर यहीँ नेपालगञ्ज 3। मैले चाहिँ प्रदेश सरकारको बजेटको कुरा गर्दाखेरि अघि एकमाया दिदीले बजेट र लाल किताबको कुरा गरिसक्नु भएको छ। म हाम्रो माननीयज्यूलाई यति मात्रै प्रश्न गर्न चाहन्छु, नीति र बजेटहरू जुन तय गरिन्छ त्यो लक्षित वर्ग, सीमान्तकृत समुदायहरूको आवश्यकता पहिचान गरेर गरिन्छ कि राजनीतिक दबाब र प्रभावमा गरिन्छ? धन्यवाद।
उहाँकै प्रश्नको जवाफ लिइहालौँ मन्त्रीज्यू। आवश्यकता पहिचान हुन्छ कि दबाब, अथवा तपाईँकै कार्यकर्ता हुनुपर्ने, कहिलेकाहीँ त्यस्तो पनि त्यो चाहना हुनसक्छ नि त, के हो?
त्यस्तो छैन, दबाव हुँदैन, दबावको कुरा छैन। मैले अब अरूको कुरामा गर्दैन, आफ्नो व्यक्तिगत कुरा गर्छु, मेरो मन्त्रालयको कुरा गर्छु। मेरो माथि कसैको दबाव थिएन। हामीलाई जुन बजेट दिएको थियो, जुन अनुसार बजेट दिएको थियो, हामीले त्यही अनुसार छुट्याएका छौँ। न त्यसमा कुनै भनेर छुट्याएका छौँ, न कसैको दबावमा छुट्याएका छौँ, न कसैको उसमा कसै
अब तपाईँको मन्त्रालय फेरि यस्तो मन्त्रालय हो जहाँ बजेटै कम हुन्छ फेरि,
तब त्यो त बजेट अब कति बजेट छ मेरो, 25 करोडको बजेट थियो मन्त्रालयको, जति भयो त्यो बाँड्यो। गत वर्षको सेलिङ 35 करोड थियो, त्यो पनि 10 करोड यसपालि माइनस भएर आयो। 25 करोडमा जे जति गर्नु थियो, पत्रकार साथीहरूलाई अरू के के तालिमहरू थिए, लागु औषध के के त्यो अब त्यो पुस्तकमा नै त्यो कार्यान्वयन अब नगरेको त म थिएन त्यति बेला।
त्यो पनि भन्ने मात्रै हो, त्यो पुस्तकमा छुट्याउने तर कार्यान्वयन नगर्ने हो नि त फेरि,
एउटा कुरा हजुरले भन्नुहुन्छ, अहिले म छु होइन, विगतमा देख्यो त्यो सही कुरा हो, तर म छु, म जति दिनसम्म रहन्छु म त्यो कार्यक्रम जति राख्छु त्यो म ठोस रूपमा त्यो कार्यान्वयन गराउँछु, नगराउने कुरा छैन।
होइन? विगतमा त्यो देखियो भनेको। जस्तो उहाँको प्रश्न के थियो भन्दा आवश्यकताका आधारमा नीति बजेट छुट्टिन्छ कि आवश्यकता कति पहिचान गरिन्छ, कुन ठाउँमा के चाहिएको छ भनेर।
अब नै कुन ठाउँमा, जस्तै कुन ठाउँमा हामीले त बजेट जुन मैले बनाएको छु त्यसमा मैले आवश्यकता पहिचान गरेर धाराको कुरा छ, जस्तै अरू बाटोको दुई चारवटा बाटो छन्, जहाँ जहाँ एकदम आवश्यकता छ, जहाँ एकदम जरुरी छ त्यो ठाउँमा हामीले हालेका छौँ। दबावमा परेर होइन, दबावमा किन हाल्ने, कसैको दबाव किन, होइन, त्यस्तो किसिमको काम हुँदैन। जहाँबाट माग आयो त्यही हिसाबले हामीले बजेट छुट्याएका छौँ, कसैको दबावमा होइन।
हस्, धन्यवाद छ, धन्यवाद छ तपाईँले यो जिज्ञासा मेटाउने प्रयत्न गर्नुभयो। कसैको केही प्रश्न छ?
नमस्कार, म निर्मला सुनार, दलित महिला सङ्घ फेडो बाँकेको अध्यक्ष। मैले चाहिँ हाम्रो मन्त्रीज्यूलाई यो प्रश्न गर्न चाहन्छु। अहिले लुम्बिनी प्रदेशमा हामीले धेरै लामो समयदेखि दलित समुदायसँग सम्बन्धित सङ्घ संस्थाहरू को एउटा प्रयासले लुम्बिनी प्रदेशले दलित अधिकार ऐन 2083 पास गरेको छ। यसका विषयमा अहिलेको 83-84 को नीति तथा कार्यक्रममा यो ऐनलाई चाहिँ सफल पार्नको निमित्त अथवा कार्यान्वयन गर्नको निमित्त यहाँहरूको नीति तथा कार्यक्रममा कस्ता खालका कार्यक्रमहरू समेटिएका छन्, यसमा ध्यान आकर्षण भएको छ कि छैन, पास मात्रै गरेर छोड्ने हो अथवा यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त यहाँहरूको प्रयास के रहेको छ? अर्को यो 83-84 को बजेटमा चाहिँ दलित, महिला र पछाडि पारेको समुदाय अथवा अल्पसङ्ख्यक समुदायको लागि चाहिँ नीति तथा कार्यक्रममा मैले कहीँ कतै देखेन। यदि मैले छुटाएको रहेछु भने कसैबाट थाहा छ भने त्यो चाहिँ जानकारीमा आओस्। र अर्को कुरा चाहिँ विशेष गरी अहिले 21औँ शताब्दीका मानव हामी दलित समुदायका व्यक्तिहरू अहिले पनि यहाँहरूले सुनिराख्नु भएको छ, विभिन्न ठाउँमा जातकै आधारमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। कोहलपुर नगरपालिका वडा नम्बर 11 को अस्ति भर्खर जेठ 6 गते, यही 83 जेठ 6 गते दलित समुदायको व्यक्ति अथवा एकजना कोही कोठा खोज्दै जाँदाखेरि रेग्मी परिवारको घरमा पुगिएछ, कोठा हेरियो, सबै कुराहरू मन पर्यो, भोलि नै कोठा सर्ने भनेपछि अन्तिममा के थरीका पर्नुभयो भन्दाखेरि दलित समुदाय भन्न बित्तिकै उहाँहरूले कोठा दिन मान्नु भएन। अहिले पनि यस्तो खालको अवस्था छ। त्यही भए कारणले गर्दाखेरि यो समाज साँच्चीकै रूपान्तरण गर्ने हो र यो समाजमा चाहिँ सम्मानित हैसियतले दलित समुदायका व्यक्तिहरू जिउनको निमित्त कहिलेसम्म दलित समुदायका व्यक्तिहरू चाहिँ यसरी तडपिएर भौतारिएर अझै पनि हामी मान्छे हौँ भन्नको निमित्त विभिन्न खालका सङ्घर्ष चाहिँ गर्नुपर्ने हो। यसका लागि लुम्बिनी प्रदेशको म ध्यान आकर्षण गराउन चाहन्छु। हामीले विशेष गरी दलित समुदायको व्यक्तिहरूलाई माथि उठाउनको निमित्त र अन्य समुदाय सरह चाहिँ बाँच्न पाउनको निमित्त, सम्मान हैसियतले जिउनको निमित्त अझै पनि दलित समुदायका लागि विशेष खालका कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद छ। अरू कसैको केही प्रश्न छ? छोटोमा लिउँ।
म प्रकाश वादी, कमिट नेपालको महासचिव। समावेशका कुरालाई हामी हेऱ्यौँ भनेपछि त्यहाँ दलितमुखी अथवा अल्पसङ्ख्यकमुखी, सीमान्तकृत समुदायमुखी चाहिँ बजेट आउन सकेको छैन। भाषण र भीषणमा धेरै ठुला कुरा हुन्छन् तर व्यवहारमा ती कुराहरू चाहिँ आउँदैनन्। र एउटा उदाहरण यहाँहरूलाई म दिन चाहन्छु। वादी समुदायका जो विगतमा पेसामा हुनुहुन्थ्यो, उमेरले 60 वर्ष पुग्नु भएको छैन र उहाँ एकल हुनुहुन्छ। त्यो समुदायका महिलाको लागि हामीले सर्वोच्च अदालतमा मुद्दा हालेका थियौँ र सर्वोच्च अदालतले कानुन बनाउने आदेश जारी गर्यो, तर त्यो कानुन बन्न सकेन, किनकि त्यो हाम्रो पहुँच नै छैन, अहिलेसम्म कानुन बन्न सकेको छैन। त्यहाँतिर कसको ध्यान जाने? अर्को कुरा चाहिँ पालिकाको कुरा पनि यहाँ आयो। पालिकालाई पनि अहिले चाहिँ नेपाल सरकारले कानुन बनाउने अधिकार दिएको छ होइन, पालिकाहरूकोमा पनि त्यो विवेक आइरहेको छैन।
ताकि चाहिँ त्यस्ता समुदायका महिलाहरूलाई हामीले एकल सामाजिक भत्ताभित्र ल्याउनुपर्छ भन्ने कुरा आएको छैन। अरू फरक फरक नीतिहरूको विषयमा कानुन बनाइरहेको छ। र अर्को कुरा चाहिँ प्रदेश सरकारको कुरा हामी हेऱ्यौँ भनेपछि प्रदेश सरकारको पनि भर्खरै कार्यक्रम नीतिमा मैले राम्रोसँग हेरेको छु होइन। त्यहाँ अघि नै हाम्रो निर्मला म्याडमले भन्नुभयो होइन, दलित अधिकार ऐन 2083 त भयो, तर त्यो अधिकार त्यो ऐनलाई परिचालन गर्नलाई र त्यो एउटा संरचनालाई परिचालन गर्नलाई त्यहाँ कुनै किसिमको बजेट छुट्टिएको देखिँदैन। एउटा कस्तो भयो भन्दा चाहिँ दलित समुदायका व्यक्तिहरू कराइरहेका छन्, चिच्याइरहेका छन्, यिनीहरूलाई ल्याइदिनुपर्छ र ल्याइदिएपछि खुसी भइहाल्छन् भन्ने मात्रै भयो के। तर त्यसलाई कार्यान्वयन कसरी गराउने भन्ने कुरा भएन। नेपाल सरकारले 2065 सालमा चाहिँ बाधित समुदायलाई छुवाछुत मुक्त घोषणा, यौन पेसारहित समाज भनेर घोषणा गरिदियो होइन, तर अहिलेसम्म त्यसको कानुन बन्न सकेका छैन। राख्दछु।
हस् हस्, धन्यवाद छ।
धन्यवाद।
एकदमै छोटो छोटोमा यहाँहरूको प्रश्न राख्नुहोला, मैले जवाफ लिइहालेँ, त्यस पछाडि फेरि म सहभागीहरूकै प्रश्न लिन्छु। मन्त्रीज्यू, अब तपाईँ आन्तरिक मामिला तथा कानुन मन्त्री पनि भएको हुनाले अलिक धेरै अपेक्षा छ। नीतिगत रूपमा कानुनी रूपमा त तपाईँले गर्नुपर्ने थुप्रै कामहरू छन्, यहाँ प्रश्नहरू उठेको छ, यहाँ जवाफ दिनुहोस् त।
यसमा के छ भने जुन हाम्रो पहिलो प्रश्न उहाँको आयो होइन, दलित कार्यविधिको कुरा आएछ, केही कुराहरू चाहिँ यो अधिकारको बारेमा आएछन् होइन।
निर्मलाजीले गर्नुभयो।
खालि हामीले त पटक पटक सदनमा पनि कुरा यो राखिरहेका छौँ कि चाहिँ यो सरकारले खालि भवन बनाउने, बाटो बनाउने मात्रै काम नगरोस्, त्यहाँका जनताहरूको गरिबहरूको जुन दिने छ पैसा, जसरी उहाँको आर्थिक प्रगति कसरी हुन्छ, उहाँहरू कसरी खुसी, उनका छोराछोरीलाई शिक्षा कसरी दिने हो, त्यो विषयमा हामीले जानु पर्यो। तर नै एउटा कुरा मैले भन्दैछु हजुर, होइन नै प्रयत्न मैले कुरा गरेन, तर नै म सरकारको मन्त्री छु होइन, तर मैले के भन्न खोजेको, यो 10,000 5,000 दिने उहाँको माथि जीवन उठ्छ, जति दिन पैसा रहन्छ त्यति दिन।
अब ठिक छ, यो तपाईँले गरेको त्यो प्रयत्न त ठिक छ, तर अहिले त तपाईँ सरकारको मन्त्री हो नि, मन्त्रीलाई प्रश्न गरिरहेको हो जनताले,
मैले पनि त्यो अनुभव गरेको छु, यो कृषि मन्त्री हुँदाखेरि दलितहरूलाई नै बाख्रा बाँडेको थिएँ, तर अहिले कसैसँग छैन। अब के कारणले रहेन, कहाँ गयो?
दलितलाई मात्रै होइन विपन्न सहित भनेर भन्नुभएको थियो।
नै विपन्नलाई पनि बाँटे, दलितलाई पनि बाँटे छुट्टै। जो सीमान्तकृत जुन हाम्रो यता मङ्गताहरू हुन्छन् नि, माहुतहरू माग्ने खाने, तिनलाई पनि गरियो।
अब तपाईँले बाख्रा बाँड्नुभयो, यहाँ कुरा उठ्यो कि जातका आधारले कोठै नपाउने अवस्था अहिले पनि छ विद्यमान,
नै कुरा नै अहिले पनि बजेट छन्। जसै मान लो महिला, दलित महिला सङ्घ छ, अब बजेट त व्यक्ति व्यक्तिलाई दिँदैन, त्यो दलित महिला सङ्घलाई बजेट त्यो जस्तै कुनै कार्यक्रम आउँछ उहाँलाई दिएर, नै व्यक्तिको कुरा गरेँ मैले, त्यही भन्न खोजेको।
होइन? उहाँहरूले व्यक्तिको कुरा गरेको होइन कि।
महिला सङ्घलाई बजेट त्यहाँबाट आउँछ सामाजिक विकास मन्त्रालयबाट होइन, अरू जस्तै अरू अरू कृषि मन्त्रालयबाट पनि आउँछ, त्यो किसिमको बजेटहरू आउँछन्। तर उहाँले अब सरले जुन उठाउनुभयो कार्यविधिको कुरा छ, त्यो मिस्टेक छ। कार्यविधि कृषि मन्त्रालयको होस् या अरू अरू मन्त्रालय, हामीले त्यसलाई यसपालि छलफलमा पनि राखेका छौँ मुख्यमन्त्री मन्त्री क्याबिनेटमा। यसलाई कहाँ कहाँ कुन ठाउँमा जनतालाई सेवा सुविधा बाधा पुगिरहेको छ, यसलाई चाहिँ काटछाँट गरेर यसलाई संशोधन गरेर राम्रो तरिकाले लैजाने, जसबाट चाहिँ किसानहरूलाई होस्, जनता स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, कृषिका कुराहरू छन्, यसमा बाधा नपुगोस्।
अब जस्तो दलित अधिकार ऐन प्रदेश सरकारले जारी गर्यो होइन, जेठ 18 गते प्रमाणीकरणै भएर आइसक्यो होइन, त्यो विषयमा त जानकारी छ तपाईँहरूलाई, तर त्यो ऐन आयो बजेट आएन कार्यान्वयन गर्नका लागि।
ल्याएको छ, जारी गरेछ, हजुर आइसकेको छ, हजुर छ जानकारी छ, आएको त जानकारी जम्मा सदनमा। हजुर बजेट आएन, बिस्तारै बजेट आउँछ, बजेट पनि आउँछ।
बिस्तारै त के तपाईँहरूको सरकारी जान्छ, अब अर्को अर्को आउला, चुनाव आउला,
अरे मेरो सरकारमा न नै सरकार त रहन्छ, एउटा कुरा म जान्छु अर्को सरकार आउँछ, उसले गर्छ।
सरकार त रहन्छ कि,
कानुन बनिसकेपछि त अरूले गर्छ नि, बाटो बनिसकेपछि त सबै हिँड्छन्। अब बाटो बनेको छैन भने को हिँड्छ? अब बाटो बनिसकेको छ, जो आउँछ म जान्छु, अर्को आउँछ, अर्को त्यो पनि गयो भने अर्को आउँछ, उसले गर्छ। गर्ने काम त्यो त फालो भइरहन्छ नि आउने कुरा।
तर सरकारले यही सरकारले ल्याएको हुनाले बजेट पनि आइदिए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा थियो नि त।
नै यो त अलि मिस्टेक भयो होला, के कारणले भयो होला, अलि बजेटको बारेमा छलफल चल्दैछ, कुरा गरेछ।
भनेपछि यदि त्यसमा बजेट नछुटिएको छ, ऐनमा केही कमजोरी छ भने यो विषयमा तपाईँले सम्बन्धित मन्त्रालयमा ध्यान आकर्षण गराउनुहुन्छ, यति बुझौँ।
एकदम एकदम यो कुरा जुन यहाँ उठेका कुराहरू छन् यो म क्याबिनेटमा पनि कुरा राख्छु। हजुर यो चाहिँ विश्वास हुनुहोस् र हजुर रेकर्ड छ, सुनाउनु होला त्यसको।
ल ल, तपाईँले यो बोलेको कुरा रेकर्ड छ, हामी फेरि पछि तपाईँलाई सुनाउँछौँ। फेरि म एकमाया विश्वकर्माज्यूतर्फ जान्छु। यो तपाईँलाई त अधिकार दिएको थियो नि त भनेर अहिले त तपाईँले भन्न पाउनुभयो कि म बाहिर छु भनेर भन्न पाउनुभयो होला, त तपाईँको कार्यकालमा पनि त त्यही समुदायबाट गएको उपाध्यक्षले केही न केही त गर्नु पर्थ्यो नि त। तपाईँहरूले पनि त कानुन बनाउन सक्नुहुन्थ्यो, किन बनाउनु भएन?
मलाई आज यो फोरम पाएर भन्न मन लाग्यो कि यो अवसर पनि हो। बजेट छुट्टिन्छ, सानो सानो बजेट हुन्छ। अघि मन्त्रीज्यूले पनि भन्नुभयो मन्त्रालयबाट बाख्रा बाँड्छ, अनि त्यो पालिकाले के बाँड्छ होला? दलितको नाममा छुट्याइने बजेट भनेको 1 लाख, 2 लाख, 3 लाख।
त्यसले के गर्छ? हामीले सिङ्गो समुदायको जीवन परिवर्तनका कुरा गर्न खोजेका छौँ। त्यो नीतिले व्यवस्था गर्यो भने त्यो समुदायको अवस्थाको पहिचान गरेर त्यो समुदायभित्रको पनि कसको जीवन परिवर्तन गर्नुपर्ने हो, के गर्दाखेरि उसको जीवन परिवर्तन हुन्छ भन्ने कुराको हामी कुरा उठान गरिरहेका छौँ भने त्यो पालिकाले छुट्याउने 1 लाख 1.5 लाख बजेटले खजुरा गाउँपालिकामा 8वटा वार्ड छ, त्यहाँ दलित समुदायको घना बस्ती छ, जनसङ्ख्या धेरै छ, अनि त्यो 1-1.5 लाख बजेटले के गर्छ? त्यसैले मैले भनेको पोलिसीको
त्यही त तपाईँ आफै हुँदा पनि छुट्याउन सक्नु भएन त्यो 1-1.5 लाखभन्दा बढी।
छुट्टी हो 1-1.5 लाख, त्योभन्दा बढी त सकिँदैन त।
1-1.5 लाख छुट्यो, किन सकिँदैन? को हुन्छ?
बहुजाति छ, बहुभाषी छ, बहुसांस्कृतिक भएको पालिका हो, त्यहाँ मुस्लिमहरूको बस्ती छ, मद्रसाको लागि बजेट छुट्याउनु पर्यो, उनीहरूको समुदाय सांस्कृतिक कार्यक्रमको लागि छुट्याउनु पर्छ, दलितहरूको लागि छुट्याउनु पर्छ, के चाहिँको लागि बजेट छुट्याउने? त्यसैले पछिल्लो पटक चाहिँ सबैको एउटै मन्दिरमा दियो, हिन्दूहरू पूजा गर्न जान्छन्, मन्दिरको विकास भयो। मद्रसामा दियो, मुस्लिमका छोराछोरीहरू पढ्छन्, त्यसको विकास भयो। विद्यालयमा लगाइदियो, त्यहाँ सबै समुदायका पढ्छन्। यो ढङ्गले चाहिँ भाष्य निर्माण भयो। तर थोरै बजेटले कुन चाहिँ दलितको जीवन उकास्न सकिन्छ? समस्या त्यहाँनिर हो के।
हस्, म प्रकाशजीतर्फ जान्छु, अब तपाईँसँग जोडेको फेरि आउँछु म। अब यो कुरा सुनिरहँदाखेरिमा समावेशिताको सवालमा जस्तो उहाँले भने जस्तै अहिले त सबैलाई समेट्नु पर्ने, नभए त भोट आउँदैन फेरि, त्यस्तो समस्या थियो। यद्यपि अब फेरि फरक परिस्थिति अर्को होला, तथापि पनि सबैको चित्त बुझाउनु पर्ने भएको कारणले पनि त्यो खास समस्या के हो त भन्ने पहिचान गर्न नसकेको हो कि के होला?
अलि आज रमाइलो, अलि रमाइलोसँग म एक महिना अगाडि लुम्बिनी प्रदेशको वरिपरि थिएँ होइन, प्रदेश कार्यालय जहाँ भालुबाङको वरिपरि थिएँ। त्यो बेलामा नीति कार्यक्रम बजेटका बारेमा अलिअलि छलफलहरू भइरहेको थियो। असाध्यै धेरै सुनेको शब्द बजेट हाल्ने भन्ने शब्द के, माननीयलाई भेट्यो बजेट हाल्ने होइन, बजेट माग्ने, यो शब्दले मलाई यति अवाक बनायो कि बजेट हालेर विकास हुँदैन के, कसरी बुझाउनु यो कुरा? त्योमा योजना चाहिन्छ, कङ्क्रिट योजना चाहिन्छ है, त्यो बोली मात्रै विकास हुने हो। तपाईँले हेर्नुभएको होला त्यो खड्गवार जाने यहाँ कोलपुरको बाटो छ, कोलपुरको यहाँ धेरै अलिअलि देखाएको छु। त्यो खड्गवार जाने बाटोमा एउटा पनि मोटरसाइकल हिँड्दैन। एक दिन बिहानै म एउटा मिटिङमा जानु थियो, म त्यहाँ तुरुन्तै पुगेँ होइन, 6-7 किलोमिटर अगाडि कोलपुरबाट। म फर्केर आउँदाखेरि चप्परगौडीमा 44 मिनट जाममा परेको छु कि। हाम्रो प्राथमिकता चाहिँ खड्गवार जाने बाटो हो कि कोलपुरको बाटो रहेछ त? हाम्रो सबैभन्दा गलत भएको कहाँ हो भन्दा पनि हामीले अहिले पनि प्राथमिकतालाई ठिक ढङ्गले निर्धारण र छामेका छैनौँ। 42 डिग्री टेम्परेचरमा एउटा कोठाभित्र 42 जना अपाङ्ग, सुन्न नसक्ने अपाङ्ग बालबालिकाहरू सुत्नुहुन्छ, त्यो बिल्डिङ बन्दैन। प्राथमिकता त त्यो होला नि त, हामीले सीमान्तकृत भनेको त त्यो होला नि त। हेर्न जाने हो भने म लगिदिन्छु, मलाई चाहिएको होइन सरकार, चाहिएको त त्यो सुन्न नसक्ने बालबालिकालाई होला नि त। हेर्न जाउँ त ती बालबालिकाको हालत के छ। मैले जानु सामाजिक विकास मन्त्रालय वा शिक्षा मन्त्रालय बेलुका 5 बजेदेखि बन्द हुन्छ, त्यहाँ एसी पनि जोडिएको छ, गएर सुत्नुहोस् भनिदिएको छु अस्ति गएर। यो हो नि त
अब सामाजिक विकास मन्त्री त यही नजिकैकै हुनुहुन्छ नि,
समस्या। थाहा छ कि किन प्राथमिकतामा पर्दैन, किन बाटो पर्छ। मलाई अर्को एउटा उदाहरण दिन्छु तपाईँहरूलाई अझै रमाइलो लाग्छ भने बजेट राम्रोसँग हेर्नुहोस् त। रामबहादुरको घरदेखि पिपलको बोटसम्म एउटा पैसा छ 8.5 लाख रुपियाँ, रामबहादुरको घरदेखि पिपलको बोटसम्म अर्को पैसा छ 6.5 लाख रुपियाँ। टाइप गर्ने मान्छेले गरे हो कि त्यो टाइप? बजेट के को मागेको हुन्छ? नढाँटी भनौँ न, उहाँका कतिवटा फाइल जान्थ्यो, मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि सोधौँ न को को आएर भेट्नुहुन्थ्यो, कुन पैसा माग्नुहुन्थ्यो भनेर, अनि कुन कुन राख्न सक्नुभयो, को को रिसाएर उहाँलाई फोन गरे भनेर।
भनेको उहाँले नै बजेट।
तपाईँलाई म यो पनि भनिदिन्छु, प्रदेशको पैसा जग्गाको प्लटिङमा खर्च भएको छ 2.5 करोडभन्दा बढी पैसा। प्लटिङ गरेको जग्गामा पिच बन्नलाई खर्च भएको छ। बाँके जिल्लामा हेर्न जाने हो, त्यो प्राथमिकता हो कि होइन? प्राथमिकतामा चुक्यौँ हामी। कहाँ चुक्यौँ भन्दा प्राथमिकतामा चुक्यौँ। किन चुक्यौँ मलाई थाहा छैन, त्यसको पछाडिको कारण मलाई थाहा छैन। आर्थिक स्वार्थ हुनसक्छ, भोट हुनसक्छ, उहाँले भनेको जस्तो जे होला।
हामी अहिले पनि हाम्रो राष्ट्रिय योजनादेखि, गौरवका योजनादेखि हाम्रा तलका योजनाहरूसम्ममा हाम्रो प्राथमिकता सही ढङ्गले सेट भएको छैन। त्यहाँ आफन्तवाद छ, त्यहाँ पार्टीवाद छ, त्यहाँ भोटवाद छ, त्यहाँ चाहिँ पैसावाद होला, त्यहाँ के के छन् के के छन्। त्यही कारण यो कहाँ समस्या छ? यो पालिकामा पनि समस्या छ, यो प्रदेशमा पनि समस्या छ, यो सङ्घीयमा पनि समस्या छ। यो भन्नलाई म जतिको मान्छेले विकास हेर्दा कतिवटा ट्याङ्कीबाट पानी आउँदैन। एकचोटि बाँकेकै मान्छे होइन तपाईँहरू, गन्नु भएको छ त्यो ट्याङ्की, घर अगाडिको ट्याङ्की हेर्नु भएको छ? 24वटामा त मैले पत्ता लगाएको छु, थप्दै जाउँ। एउटा ट्याङ्की बन्नलाई 10 देखि 12 करोड लाग्छ, बनेको पनि 10 देखि 12 वर्ष भयो, किन आउँदैन पानी? त्यो पैसा मेरो गोजीको पैसा होइन, चाहे ऋण लिउँ चाहे कर लिउँ, मेरो पैसा होइन, म नागरिक होइन। यो प्रश्नलाई ठाठाडै भन्ने, यो प्रश्नमा ठाठाडै कुरा गर्ने र यो प्रश्नको ठाठाडै उत्तर नलिने हो भने चाहिँ हामीले विकासलाई फेरि प्राथमिकतामा फर्काउनु पर्नेछ। यो बडा जटिल भएर बसेको छ। म त फेरि पनि भन्छु प्राथमिकता। अब प्राथमिकतामा फर्काउने दुईटा तरिका, खण्डीकृत तथ्याङ्क कहाँ छ हामीसँग? मैले ब्रान्डिङ गर्ने कुरा पनि गरेँ हो।
भनेपछि यो
यो पटक त मैले ब्रान्डिङ गर्नलाई 25 करोड जति राखौँ, म विभिन्न मानिसहरूका ब्रान्डिङ गरौँ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गरौँ जसले मेहनत गरेर खानु भएको छ। यही हुनुहुन्छ दुनाटपरी, लक्ष्मी दुनाटपरी, लक्ष्मी विकले गर्नुभएको छ बर्दियामा, उहाँलाई ब्रान्डिङ गरौँ त ल। मधु आइरन, उहाँलाई ब्रान्डिङ गरौँ त। ती सीमान्तकृत समुदायले गरेका उद्यमहरू होइनन्? यहीँ गाई पाल्ने एकजना भाइ हुनुहुन्छ पिपरीमा, उहाँलाई ब्रान्डिङ गरौँ त। खै ब्रान्डिङ गरेको हामीले? हामीलाई ब्रान्डिङ गर्न जरुरी छ। अब हामीले के भन्दाखेरि नयाँ मान्छेलाई ल्याएर उद्यमी बनाउन भन्दा गरिरहेका मान्छेलाई ब्रान्डिङ पनि गर्ने, त्यसले अर्कोलाई इन्सपायर गर्छ समाजलाई, अनि बल्ल सिप शिक्षाहरूको अगाडि बढ्छ। हामीले लगानी चाहिँ ठिक ढङ्गले ठिक ठाउँमा नगरेको प्रतिफल आज भोगिरहेको। हाम्रो विकास नभएको होइन, विकास भएको छ, बाटो नबनेको होइन, बनेको छ, तर त्यो बाटोहरूले हामीलाई रिटर्न दिएन के। मलाई रिटर्न हुने प्रोजेक्ट चाहिँ अब सोच्नुपर्छ भन्ने नै हो मेरो चाहिँ। आफू विकासको अध्येता भएको हुनाले पनि, मलाई यसलाई नजिकबाट हेरेको हुनाले पनि म यति नै भन्छु।
अब प्रकाशजीले भने जस्तै अब जस्तो प्रदेश सरकारले अहिले यो उद्यमी बनाउने, खास गरेर महिला, दलित, सीमान्तकृत समुदायलाई स्वदेशमै उद्यमशील बन्नको निम्ति प्रोत्साहन गर्न बिउ पुँजी बापत पैसा दिन्छु भनेको छ। त्यो पैसाको त
एउटा मात्रै जोडिहाल्छु, यसमा एकदमै चासो हुनु होला। यो कार्यविधि बनाएर मात्रै यो काम गर्नुपर्छ भन्ने मेरो सोच सुझाव थियो होइन। यो कार्यविधि नबनिकन यो बजेट एलोकेट गरिएको छ। अल्टिमेटली रूपले मलाई डर के हो भन्दा यो बजेट कार्यान्वयन हुँदैन। मेरो सबभन्दा ठुलो डर, यो उद्यमी बनाउने पैसा एक रुपियाँ पनि खर्च गर्न सक्दैन प्रदेशले, किनभने जबसम्म कार्यविधि हुँदैन। कार्यविधि बनाउँदाखेरि चाहिँ तपाईँ र हामीले हाम्रो लोकेश, हाम्रो वस्तुस्थितिलाई, हाम्रो परिस्थितिलाई, हाम्रो कन्टेस्टलाई चाहिँ यो कार्यविधिले कसरी समेट्छ भन्ने कुरामा चाहिँ सचेत रहन जरुरी छ।
हस्, म यहाँ अघि पनि हात उठेको थियो, प्रश्न लिन्छु, त्यस पछाडि म नगरपालिकासँग सम्बन्धित पनि म त्यसमै नगरपालिका नेपालगञ्ज उपमहानगरपालिकाका महिला बालबालिका शाखा प्रमुख हुन्छ आशा साईज्यू। यो खास गरेर यो प्रदेश सरकारको मात्रै होइन, स्थानीय सरकारको पनि सवालमा कुरा गर्दाखेरिमा सीमान्तकृत दलित महिलाहरू लक्षित कार्यक्रमहरू अहिले नेपालगञ्ज उपमहानगरपालिकामा हामी यो कार्यक्रम गरिरहेको हुनाले कति प्राथमिकतामा छ भनिदिनुहोस् त।
यहाँलाई धन्यवाद। जस्तो यहाँले भन्नुभयो लक्षित वर्गका लागि कसरी नेपालगञ्ज उपमहानगरपालिकाले सम्बोधन गरेको छ भन्ने सन्दर्भमा सम्बोधनै नगरेको अवस्था चाहिँ छैन। शाखामा पनि लक्षित वर्ग भनेको को, लक्षित वर्गका लागि कति छुट्याइनु पर्ने भन्ने त एउटा स्पष्ट नीति निर्धारण नभएको हुनाले अहिले पनि कार्यक्रम सञ्चालन गर्दा चाहिँ हामीले देखिने गरी यो क्षेत्रमा हामीले यसरी लक्षित वर्गका लागि छुट्यायौँ भन्ने कन्डिसन अहिले पनि छैन। किन भन्दाखेरि त्यो सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार, स्थानीय सरकारमा त्यो समस्या अहिले पनि छ। तर पनि नीति नभएको होइन, योजना नभएको होइन, कार्यक्रम नभएको होइन, छ। तर त्यसलाई कसरी राख्ने भन्ने एउटा अग्रिम हामीले चाहिँ विश्लेषण नगरिकन चाहिँ सङ्घीय तहदेखि लगेर हाम्रो स्थानीय तहसम्म एउटै प्रविधि चाहिँ छ। जस्तै अघि मैले प्रकाश सरले भनेको कुरालाई चाहिँ एकदम आत्मसात गर्छु। किन भन्दाखेरि सबैभन्दा पहिला चाहिँ नीति, योजना, कार्यक्रम, बजेट र प्राथमिकरण के हो भन्ने कुरा स्पष्ट नभइकन त्यसलाई पनि एउटा विशेषज्ञताको सेवासहित त्यहाँनिर चाहिँ हामीले कसरी बजेट छुट्याउँछौँ भन्ने सन्दर्भमा चाहिँ कति छुट्याउने होला त भनेर चाहिँ एउटा सामान्य भोइसलाई चाहिँ हामीले चाहिँ लिएर बजेट छुट्याएका हुन्छौँ। खान्छ, काटेर पनि खान्छ।
अब नेपालगञ्ज उपमहानगरपालिकाको कुरा गरौँ, तपाईँहरूको प्राथमिकतामा के के छ?
म भन्दैछु अर्को कुरा के छ भन्दाखेरि जस्तै हामीले प्राथमिकताकरण त अहिले पनि लक्षित वर्गलाई छ, तर बजेट छुट्याउँदाखेरि मैले भने नि वैज्ञानिक तर्फले विश्लेषण नगरिकन छुट्याइयो भने र बृहत योजना नबनाइकन छुट्याइयो भने अहिले पनि त्यो समस्या जिउका त्यो हुन्छ। यदि हामी अहिले सिप विकासका नाउँमा सिलाइ कटाई तालिम, बाख्रा पालन तालिम, बाख्रा वितरण, मसिन वितरणमा मात्रै सीमित रह्यौँ भने अझ पनि फेरि सम्भव छैन।
भनेको अहिले तपाईँहरूले पनि त्यही नै गरिरहनु भएको छ, त्यही नै गर्नु भएको छ।
एउटा मसिन योजना हुनु पर्यो, बृहत रूपमा योजना हुनु पर्यो, बृहत रूपमा बजेट हुनु पर्यो। एउटा सिलाइ कटाई तालिमलाई हामीले प्राथमिकता दियौँ भने अहिले सिलाइ कटाई तालिमको नि कुन लेभलको दिने त? अहिले सामान्यतया हामीले वितरण गरेका मसिनहरूले चाहिँ व्यवसायी बन्न सक्दैन महिला। अहिले बजारको माग के छ भन्दाखेरि एकदम आधुनिक खालको मेसिनहरू चाहिँ बजारमा चल्न सुरु भइसकेको छ। उद्योगमा जसरी चल्छ त्यो खालको हामीले महिला उद्यमशीलतालाई जोड दिएर हामीले सिप विकास कार्यक्रमहरू गऱ्यौँ भने चाहिँ बल्ल मात्रै हामी अगाडि बढ्न सक्छौँ। जस्तो हामी पनि एउटा निर्धारित बजेटभित्र रहेर काम गरिरहेका हुन्छौँ र त्यो सीमाभित्र रह्यो भने त्यही तिनवटा बाख्रा बाँड्ने, एउटा मेसिन बाँड्ने मात्रै बजेट पुग्छ। अघि पनि म्याडमले भनिसक्नुभयो, त्यहाँ थुप्रै मागहरू हुन्छन्, तिनी मागहरूलाई सीमित स्रोतले सम्बोधन गर्नुपर्छ। त्यसैले चाहिँ एउटा सङ्घीय स्तरदेखि एउटा सिङ्गो स्थानीय तह प्रदेशलाई चाहिँ हामीले योजना, नीति, योजना, कार्यक्रम, प्राथमिकरण र बजेट निर्धारणका कुराहरू चाहिँ अग्रिम रूपमा एनालाइसिस गरेनौँ भने फेरि पनि त्यही हुन्छ। र एउटा बाख्रा लिने महिलाको स्वास्थ्य अवस्था कस्तो छ, शैक्षिक अवस्था कस्तो छ, त्यो कुरालाई विश्लेषण नगरिकन उसको बस्ने घरको अवस्था कस्तो छ, त्यो सबै कुरालाई निर्धारण नगरिकन हामीले कार्यक्रम, नीति, योजना, बजेटहरू ल्यायौँ भने अहिले पनि त्यस्तै हुन्छ।
हस्,
निर्धारित कुराभित्र रहेर
अब तपाईँहरू त्यो निकायमा भएको हुनाले हाम्रो अपेक्षा पनि के हो भन्दा त्यो कार्यान्वयन गराउनुको निम्ति तपाईँहरू पनि लाग्नु पर्ला।
हामी मात्रै होइन, हामी सहित लाग्नुपर्छ।
हस्, धन्यवाद छ।
मेरो नाम मोहनलाल सोनखर, म मधेसी दलित अधिकार कर्मी तथा समर्पण नेपालको म अध्यक्ष हो। मैले सबभन्दा पहिला उपाध्यक्षज्यूले के सोध्न चाहन्छु, उहाँले आफ्नो कार्यकालमा मधेसी दलितको लागि र दलितको लागि के के नेतृत्व लिनुभयो? किन उहाँले अघि नै एउटा कुरा मलाई अलिकति चित्त बुझेन, जुन एउटा रातारात बजेट बनिन्छ, उहाँ पनि कमसेकम जिम्मेवार व्यक्ति भएर त्यहाँ जानुभएको हो, उहाँको दायित्व हो कि होइन त्यसले रोक्ने र उहाँले कर्मचारीले आफ्नै मनमानी गर्ने हो पनि जनताले जनप्रतिनिधिलाई मत किन दिने? र प्रदेश सरकारले सुरुदेखि र अहिलेसम्म कुनै पनि बजेटमा सबभन्दा पहिला के पर्छ? बाटो बनाउनु पर्नेछ, नाली बनाउनु पर्नेछ र शिक्षामा विद्यालयमा के भइरहेछ, त्यहाँ विद्यार्थीले पढिरहेछ कि छैन, त्यहाँ कतिको विद्यालयमा शिक्षामा चाहिने पढाइ भएको छ कि छैन भनेर त्यो कुराहरू देखिन्नन्। प्रदेश सरकारको मधेसी दलितको नाम निशानै देखिन्न, चाहे त्यो स्थानीय सरकार होस् चाहे त्यो प्रदेश सरकार होस्, मधेसी दलित भनेको के हो उहाँहरूको बुझाइ भित्रै पर्दैन। अघि नै प्रकाश सरले एउटा कुरा भन्नुभएको थियो, मलाई साह्रै मन लाग्यो। साँच्चैमा अगर हामीले त्यो विधि र प्रक्रियामा गयौँ भने सबैको सुनिश्चित हुन सक्छ।
हुन्छ, तपाईँको प्रश्न सारमा बुझिएको छ।
धन्यवाद सर।
म खजुरा गाउँपालिकाका निवर्तमान उपाध्यक्ष एकमायाज्यूतर्फै आउँछु। तपाईँलाई पनि प्रश्न तेर्सियो, या आफू पुग्दाखेरिमा के के गर्नुभयो त नि मधेसी दलितका लागि भनेर उहाँले प्रश्न गर्नुभएको छ। अर्को कुरा चाहिँ प्रत्येक वडाबाट दलित महिला सदस्य निर्वाचित हुनुभएको छ, महिलाहरू पनि निर्वाचित हुनुभएको छ, कार्यपालिका सदस्यमा हुनुहुन्छ होइन? त्यति हुँदा पनि त्यस्तो बजेट पनि छुट्याउन नसक्ने कस्तो खालको प्रतिनिधित्व भयो?
जति आवश्यकता चाहिँ त्यो योजना छनौटमा समुदायको हुन्छ त्यो समुदायले पनि बुझ्न जरुरी छ। त्यो नबुझेको कारण, अनुपस्थिति भएकै कारणले गर्दाखेरि उहाँहरूको योजना आउन सक्दैन। योजना नआइसकेपछि योजनाभन्दा बाहिर गएर चाहिँ हाम्रो सकिँदैन।
भनेको त्यो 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 के अरे टोलमा पुग्ने बेलामा नै वडाले जे छनौट गर्छ नि सबैको महिलाको दलितको समावेशी सहभागिता हुनुपर्छ भन्ने त्यहाँ हुँदैनन्।
त्यो टोल भेलामा नै सबै नागरिकहरू, सबै समुदायका सबै त्यहाँ उपस्थिति हुनुपर्छ र आफ्ना आफ्ना योजनाहरू चाहिँ त्यहाँ पठाउनु पर्ने हुन्छ। त्यो भेलाबाट त्यहाँनिर नै छुटिसकेका हुन्छ।
अनि त्यसका लागि नै भनेर त वडा सदस्य बनाएको होला नि त दलित, उहाँहरूले त्यो भूमिका किन निर्वाह गर्नुहुन्न भन्ने प्रश्न आउँदैन त?
त्यसैले त अब त्यो वडालाई थाहा हुनुपर्ने कुरा होइन। अब सूचना त पालिकाले सबैलाई बराबरै सम्प्रेषण गरे हुन्छ, सूचना प्रवाह गरेको हुन्छ। त्यहाँनिर उपस्थिति नभइसकेर त्यहाँ योजना नआइसकेपछि एउटा छुट्यो। अर्को कुरा अहिले भन्नुभयो दलितहरूको चाहिँ बहुमत हुन्छ कार्यपालिकामा, हुँदैन। खजुरा गाउँपालिकाले भाग्यवश एक माया पायो, अन्यत्र त्यो पनि पाएको छैन। त्यति बेला बैजनाथ र खजुराले पायो। अनि त्यसपछि चाहिँ कार्यपालिकामा दुईजना मनोनित गर्न पाउँछ नियमत, दुईजना उहाँहरू हुनुहुन्थ्यो भने फेरि कार्यपालिकाले नै ल्याउनु पर्नेहरूमध्ये आउँदैन। जम्मा हामी कार्यपालिकामा एकजना वडा अध्यक्ष भएको कारणले चारजना हामी थियौँ।
त्यसैले 4 जनाले बहुमत पुग्दैन, 16 जनाको कार्यपालिका हुन्छ।
तर बहुमत नपुगे पनि त्यहाँ तपाईँले भनेको कुरा आवाज त उठ्ने भयो नि त।
होइन, उहाँले भन्नुभएको जवाब मात्रै दिएको, आवाज उठ्छ, डिस्कस हुन्छ योजनामा, त्यति सजिलै ताली बजाएर त कहाँ गरिन्छ र। फेरि पनि अब त्यो बहुमतको कुरा गरिरहँदाखेरि बहुमत चाहिँ कहीँ पनि पुग्दैन, दलित समुदायको बहुमत पुग्दै पुग्दैन। त्यसो भएको कारणले अब उहाँले भन्नुभएको कुरा ठिकै हो।
फेरि त्यो समुदायको बहुमतको त के नै अर्थ हुन्छ र, पार्टीको बहुमतको कुरा होला होइन र?
अब पार्टीको भन्दा पनि अब त्यहाँ त खजुराको कुरा गर्दाखेरि त अब एउटै पार्टीको सरकार थियो, त्यसमा पनि विमति भएन, त्यसलाई मैले स्वीकारेँ।
पार्टीकै हो। त्यही त, त्यो पनि एउटै पार्टीको सरकार भनेपछि त अध्यक्षले जे भन्यो त्यही मान्नु पर्थ्यो होला तपाईँले पनि।
तर समुदायको कुरा गर्दाखेरि चाहिँ बहुमत कहीँ पनि हुँदैन, न सङ्घमा छ, न प्रदेशमा छ, न स्थानीयमा छ। त्यसो भएको कारणले गर्दाखेरि जबसम्म बहुमत पुग्दैन, तपाईँले भन्नुभएको जस्तो गरेर सापटी लिए अब पार्टीका पनि कुरा हुन सक्छन्, पार्टी फरक भयो भने फेरि फरक ढङ्गले जान्छ। त्यति बेला चाहिँ योजनाहरू छनौट गरिरहँदाखेरि पार्टी जुनसुकै पार्टीको पनि एक हौँ भन्ने कुरा चाहिँ त्यति बेला हुँदैन, सबैले आफ्नो आफ्नो जस लिन खोजिरहेको हुन्छ। के होइन भन्ने थाहा
अघि प्रकाशजीले भन्नुभएको थियो नि, जस्तो विकासको मोडेल हामी चाहिँ परम्परागत ढर्राबाट अघि बढ्यौँ, हामी सुध्रिएनौँ, हामीले त्यसलाई परिवर्तन गरौँ न भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ?
खोल मात्रै भयो क्या, खोल मात्रै भयो। व्यक्ति पनि नयाँ आए, व्यवस्था नि नयाँ आयो, तर बिस्तारै बिस्तारै अहिलेको अवस्था आजको अवस्था हेर्ने भने त त्यो पुरानो भन्दा पनि अझै यसको चाहिँ अवस्थै पहिचान गर्न नसक्ने परिस्थिति छ के।
तर प्रदेश सरकार त पुरानै छ नि,
प्रदेश सरकार पुरानो भएर के गर्ने त, काम गर्ने शैली त फेरि अझै पुरानो छ।
अन्त यो त नयाँ हो नि त, प्रदेश सरकारको हिसाबले चाहिँ नयाँ हो।
अहिले पनि सुन्नुहोस्, सात तहको योजना छनौटमा सङ्घलाई पनि त्यसैले पठाउने हो, प्रदेशलाई पनि योजना त्यसैले पठाउने हो र स्थानीयलाई पनि त्यसैले दिने हो। अनि त्यो योजना छनौटमा जनताको सहभागिता बिना नै योजना छनौट गरिन्छ। फाइलहरू सबै आफ्नो आफ्नो मन्त्रालय, आफ्नो आफ्नो नजिकका मन्त्रीका फाइल बोकेर गइन्छ भने त्यो योजनाले कति सार्थकता पाउँछ र त्यसले चाहिँ कति जनतालाई सम्बोधन गर्छ, समुदायलाई सम्बोधन गर्छ भन्ने कुरा हो। म एक कार्यकाल काम गरेको भए तापनि आज पनि मन्त्रीज्यूको मन्त्रालयमा आफ्नो मान्छेले फाइल बोकेर गएर उहाँले योजना हाल्नुहुन्छ। तर स्थानीय तहमा नीतिगत 7 चरणको योजना छनौट छ, त्यहीँबाट छुट्याइनुपर्छ कुन सङ्घमा पठाउने हो, कुन प्रदेशमा पठाउने हो, कुन स्थानीयले गर्ने हो, किनभने बजेट त्यही खालको छ नि त। नीति छ, कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा मैले भनिसकेँ।
हस्
त्यसैले कार्यान्वयनको चाहिँ कमजोरी हो, हिजो पनि हो, आज पनि छ, भोलि पनि यही रह्यो भनेपछि
हस्, हुनसक्छ तपाईँको त्यो शङ्का छ।
गाह्रो कठिन अवस्था हो। जनतालाई सम्बोधन त्यो त शङ्काको कुरै होइन।
म मन्त्रीज्यूतर्फ आउँछु। अघि यहाँ प्रश्नहरू पनि उठेको छ कि अब तपाईँ आन्तरिक मामिला मन्त्री, कानुन मन्त्री पनि भएको, यहाँ विकासको मोडलको कुरामा प्रकाशजीले अघि पनि भन्नुभएको थियो तपाईँहरूले बजेट हाल्ने, उहाँले अघि भर्खरै निवर्तमान उपाध्यक्षजी हुनुहुन्छ गाउँपालिकाको एकमायाजीले पनि भन्नुभयो कि त्यो पनि तपाईँहरूको फाइल बोकेर जानुपर्ने, त्यसले मात्रै पाउने भयो। यो चाहिँ बजेट कसरी बन्छ भन्ने कुराबाट चाहिँ सुधार गर्नुपर्ने देखियो। सकिन्छ?
नसक्ने कुरा त कोही पनि छैन, सक्ने हो, यो कुनै ठुलो कुरा होइन। तर यसमा के छ भने सबभन्दा आफ्नो सोच परिवर्तन गर्नुपर्छ।
कसको सोच परिवर्तन गर्ने?
हामीले सोच परिवर्तन, सरकारले पनि सोच परिवर्तन गर्ने र चाहिँ सबै जनताले पनि सोच परिवर्तन गर्नु पर्यो।
सरकारमा भएका मन्त्रीहरूको?
यसमा के छ, सबैजना इमान्दार भएपछि कुनै कुरा सम्भव छैन। एउटा कुरा आएछ मधेसी दलितको कुरा आएछ होइन, यहाँले मैले त्यसलाई उहाँले प्रश्न गर्नुभएछ। मधेसी दलित अथवा पहाडी समुदायका दलित हुन् या यो प्रदेशमा बसोबास गर्ने अथवा देशमा बसोबास गर्ने, बाटो बनाइन्छ भने सबैको लागि बनाइयो, विद्यालय राम्रो भयो भने सबैको लागि भयो, स्वास्थ्य सबैको लागि राम्रो भयो। अब मैले त अब कानुन त मैले बनाएको छैन, त्यो कुरामा अहिले भर्खर गएछु यसमा होइन। तर मैले के भन्न चाहन्छु, यसले मधेसी दलितकै कोटाबाट मेरो स्वकीय सचिव छ, मैले मधेसी दलितलाई नै स्वकीय सचिव बनाएको छु आफ्नो। अरू कुराहरूमा मैले गर्नुपर्ने, म अब जस्तै हाम्रो प्रकाशजीले अहिले भन्नुभयो, कुनै मान्यले आफ्नो बाटो खेतमा पारेर बनाउनु भएछ, त्यो होला, त्यसले म अन्यथा भन्दैन, त्यसमा स्पष्ट होला
अन्यथा भन्दा पनि त्यस्तो छ भने त सुधार्नु पर्ला नि त मन्त्रीज्यूले।
नै, त्यो सुधार्ने होइन, उनको नियतमा भर पर्छ, मेरो नियतमा भर पर्छ। म कसरी छु भने म आफै सोध्नुपर्छ, आफ्नो स्वार्थ हुने कुनै काम पनि गर्नु हुँदैन। म अब यो राजनीति मन्त्री बनिसकेपछि मैले आफ्नै स्वार्थ हेर्ने, आफ्नै छोराछोरीलाई हेर्ने त के मतलब हो मान्य बनेर मन्त्री बनेर? मैले समग्रमा हेर्नुपर्छ। मेरो आत्मा, मैले एउटा हजुरलाई एउटा अलिकति एक मिनटको एउटा कथा सुनाउँछु। भने एउटा आजभन्दा धेरै वर्ष अगाडि जति बेला यो भारतमा गणराज्यहरू थिए, एउटा मैले असम शासनको पढेको थिएँ शिक्षक हुँदाखेरि। के थियो भने यो भारतको पाटलिपुत्र भन्ने एउटा ठाउँ थियो, पहिला एउटा राज्य थियो। त्यहाँ चिनको कि कहाँको एकजना मान्छे गएछन् घुम्न। घुम्न जाँदाखेरि त्यहाँ सबै राम्रा छ, पढाइ लेखाइ, शिक्षा, स्वास्थ्य, कृषि सबै राम्रो छ। त्यहाँ एउटा किसान हलो जोत्ने मान्छे पनि संस्कृतमा बोल्छ। त्यति बेला संस्कृतको धेरै चलन थियो, अहिले त अङ्ग्रेजीको छ। अनि तिनीले गएछन्, उसँग कुरा गरेछन्, सोधेछन् तपाईँको राजा कहाँ छ, यो कसरी भयो, समृद्ध कसरी भयो भने त्यो मेरो बारे यो मलाई थाहा छैन, म त किसान मान्छे हुँ। तर उसले संस्कृतमा कुरा गर्यो। अनि जब यो हलो जोत्ने मान्छे संस्कृतमा कुरा गर्छ भने यस कारणले यो भयो होला। अनि उसले के भनेछ, मेरो राजासँग सोध्नु, जो राजा छ उसले कसरी बनाएछ, के गरेछ। राजासँग उनी पुगेछन् अनि सोधेछन् तपाईँको राज्य कसरी राम्रो छ, यो कसरी समृद्धि भयो, कसरी यस्तो चाहिँ शिक्षा स्वास्थ्य सबै राम्रो छ। मलाई थाहा छैन, मेरो मन्त्रीजी छन्, उहाँसँग सोध्नुहोस्। अनि उसले खोज्दा खोज्दै मन्त्रीजीलाई भेट्छ। त मन्त्रीजी त्यति बेलाको यो आज जस्तो एसी कन्डिसनमा बस्नु हुँदैन थियो, एउटा झोप्रोमा बस्नुहुन्थ्यो क्या, झोपडी कुटिया जस्तो बनाएर। अनि उहाँ दुईवटा पानस राख्नुभएको थियो, अहिले जस्तो बत्ती पनि थिएन त्यति बेला। उहाँले एउटा पानसमा बालेर त्यो केही लेख्दै हुनुहुन्थ्यो। अनि उहाँ पुग्नुभएछ, बस्नुहोस् भनेर भनेछन्। बसिसकेपछि उनले त्यो बत्ती निभाएछन्, फेरि अर्को बत्ती जलाएछन्। अनि उसले अब केही सोधेन त्यो मान्छेले, उहाँसँग केही प्रश्न गरेन कि यो राज्य कसरी समृद्ध छ। एउटा प्रश्न मात्रै सोध्यो, मन्त्रीज्यू अथवा तपाईँले यो म आउँदाखेरि यो बत्ती जलिरहेको थियो, अहिले आउँदाखेरि यसलाई किन बाल्नु भएछ, त्यो निभाउनु भएछ। उनले के भनेछन्, जति बेलामा राज्यको काम गर्दै थिए राज्यले पैसामा म त्यो काम गरिराखेँ, अहिले म तपाईँसँग व्यक्तिगत कुरा गर्छु भने मलाई जुन राज्यले सुविधा दिएछ त्योबाट यो बत्ती बलेको छ, यस कारणले तपाईँसँग म यो काम गर्दैछु, तपाईँसँग व्यक्तिगत कुरा हो। अब उसले केही प्रश्न गरेन भने जब यिनका मन्त्रीहरू यस्ता छन्, यिनका चाहिँ साथीहरू यस्ता छन् भने यो देश कसरी समृद्ध हुँदैन, एउटा कुरा।
तर अब तपाईँले यो सुनाएको
यस कारणले सुनाएको कथा म त्यस्तै छु हजुर,
त्यस्तो कथा सुनाउँदै गर्दा अहिलेका मन्त्री कस्ता छन् भन्ने प्रश्न आउँदैन त?
आउँछ त्यो प्रश्नमाथि पनि लागु हुन्छ, तर हामीले सुन्नु न, हामीले त्यो कुरा सुधार गर्नुपर्छ कि।
अहिलेका मन्त्रीहरू त एसी बिनाको कोठा बिना त बस्दैनन्।
अब एसीको जमाना छ, गर्मीमा गाउँमा पनि बस्न सकिँदैन, त्यो पहिलाको अन्यथा लिनु पर्दैन होइन, सुन्नु पर्यो, मेरो त इमान्दारिता गर्नु पर्यो।
ठिक छ, त्यो त स्वाभाविक हो, त्यसलाई अन्यथा लिन परेन, तर आम जनताको कुरा सुन्नु पर्यो भन्ने कुरा हो।
म त मैले एउटा कुरा म यहीँ अहिले यो भन्दैछु, म स्पष्ट कुरा, अहिलेसम्म म दुईचोटि तिनचोटि मन्त्री बनिसकेको छु।
अब यहाँ कुरा उठेको छ,
कसैले भन्ला नै पटक पटक नै, धेरैचोटि भएको होइन, धेरैचोटि होइन, त्यो तिनचोटि हो।
तपाईँ त पटक पटक मन्त्री हुने भाग्यमै लेखेर आएको पनि भन्छन् नि, धेरैचोटि पटक पटक भएको।
तर मैले तपाईँले यहाँ एउटामा कसैले बाचा गरिदियो भने म कसम खान तयार छु, मैले राज्यको चाहिँ जति पैसा मलाई सुविधा दिएछ त्यो बाहेक मैले दायाँ बायाँ गरेको छैन। म स्पष्ट कुरा भन्न चाहन्छु र मेरो चाहना पनि छैन। मैले जुन म पाउँछु राज्यले मलाई दिएछ, अहिले गाडी दिएछ, तेल दिन्छ बस्नको लागि, सेवा सुविधा चारजना दुईजना मान्छे राख्न दिएछ, एउटा ड्राइभर दिएछ, कार्यालय सहयोगी दिएछ राख्नको लागि, म त्यसैमा सन्तुष्ट छु, मलाई अरू चाहिएन।
अब जस्तो यहाँ अघि उठेको थियो कि मन्त्री
तर एउटा कुरा इमान्दारी भएपछि सबैको सोच बदलियो भने देश स्वर्ग बन्छ, यसमा दुई मत छैन। यो यस्तो बजेट आएन त्यस्तो आएन त्यो कुरा होइन, सोच बदल्नुपर्छ।
त्यो त दुई मत छैन,
बजेटले हामी चुनाव जित्दैनौँ, बजेट थुप्रै मान्छेहरू बजेट लिएर आएछन्
तर सरकारले काम गर्न त बजेट चाहियो नि त मान्य मन्त्रीज्यू।
नै, सरकारले बजेट चाहियो जनताका जुन
बजेट नभइकन तपाईँ जनताको घरमा कसरी पुग्नुहुन्छ, जनताको जीवनस्तर कसरी सुधार्नुहुन्छ?
एउटा कुरा जनताका जुन आवश्यकताहरू छन् त्यो पुरा गर्नु पर्यो। बाटो छैन भने बाटो बनाइदिने हो, विद्यालय राम्रो छैन भने विद्यालय सुधार गरिदिने हो, सडक राम्रो छैन भने उसका चाहिँ स्वास्थ्यमा राम्रो छैन भने स्वास्थ्यलाई राम्रो गरिदिने हो, त्यस्तो किसिमको बजेट। अब यो फाइल एउटा फाइल बोकेर गएर मान्छेको फाइलको आधारमा बजेट दिन्छ भने त्यो कहिले विकास हुँदैन।
हो, त्यो गर्नका निम्ति मन्त्रीज्यू तर अहिले सुन्नुहोस् है, फाइल मन्त्रालय वा फाइल प्रदेश सरकार भन्न थाले कि फाइल जसले बोकेर गयो उसको बजेट पर्यो, नभए अरूको परेन भन्ने छ प्रदेश सरकारको हकमा।
र बोक्नेवालाले होइन त्यस्तो म त त्यस्तो भन्न सक्दैन। कोहीले अब गरे होला यदा कदा त्यो म भन्न सक्दैन। म कसैले दोष, म आफै दोषी छु, अरूलाई किन दोष दिने? पहिला आफू सफा हुनु पर्यो, त्यसपछि अरूमाथि औँला उठाउनु पर्यो।
जस्तो
एउटा कुरा मैले चारवटा एउटा औँला अरूमाथि ठड्याउँछु भने चारवटा औँला माथि आउँछ, मैले सुध्र्नुपर्छ। म सुध्रेपछि सबै सुध्रिन्छ।
भनेपछि तपाईँ सुध्रिनुहुन्छ
म सुध्रिन्छु, किन सुध्र्ने? म सुध्रेको छु, सुध्रिन्छु।
भनेको।
अरूलाई पनि सुधार्ने कोसिस गर्छु, सुध्रिएन भने त उनको विचार हो।
अघि यहाँ के प्रश्न उठेको छ भन्दा
हजुर,
यो दलित अधिकार ऐन कार्यान्वयन गर्ने कतिपय अवस्थामा त्यसमा भएको व्यवस्थामाथि प्रश्न उठेको छ। त्यो विषयमा कानुन मन्त्रालय भएको भएर के तपाईँले यो अध्ययन गरेर केही गर्न सक्नुहुन्छ?
म त्यो विषयमा अब त्यो विषयमा म क्याबिनेटमा कुरा राख्छु। मैले एक्लै गर्ने होइन, के के थप्नु पर्ने हो, त्यो मुख्यमन्त्रीजीलाई, अरू मन्त्रीजीहरूलाई म क्याबिनेटमा कुरा उठाउँछु। दलितका समस्याहरू के छन्, उनका हक अधिकारहरू के छन्, त्यसलाई कसरी सुनिश्चित गर्न सकिन्छ, त्यसको बारेमा म कुरा राख्छु, क्याबिनेटमा पनि राख्छु, सदनमा पनि राख्छु, नराख्ने कुरा होइन।
अब मन्त्रीज्यूले कहाँ सदनमा प्रश्न गर्न नमिल्ला फेरि,
अरे सदनमा अहिले त छैन, कहिले मन्त्रीबाट हटेपछि त सदनमा जान्छु।
भनेको कति दिन हो मन्त्री भन्ने पनि छ होला।
त्यो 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 यसको ठेकान हुँदैन। म त्यही त भन्छु नि, सदनमा जान्छु, सदनमा कुरा राख्छु, होइन।
हो, ठिक छ, हस्, धन्यवाद छ। यहाँ प्रश्न लिन्छु, एकदम छोटोमा राखिदिनु है।
नमस्कार, मेरो नाम छत्रबहादुर सुनार। यो राज्यले चिन्न नसकेको एउटा युवा। मेरो मन्त्रीज्यूलाई प्रश्न हुन्छ नि, तपाईँको त्यो 47 पेजको एउटा बुँदामा के छ भने गरिबको अन्त्य भनेको के हो, त्यसको जवाब दिनु होला। अनि अर्को त्यसमा बजेट विनियोजन छ तपाईँको 0.21, त्यो पनि क्यालकुलेटर हानेर मलाई प्रश्न बुझ्ने गरिदिनु होला सबैलाई यहाँहरूलाई। अनि अर्को लैङ्गिक समानता भन्ने छ, त्यो भनेको के हो, त्यो पनि स्पष्टीकरण बुझ्ने गरी भन्नु होला। प्लस बजेट विनियोजन छ त्यसमा 0.16 भनेको थियो, त्यो पनि व्याख्या गरिदिनु होला। र अर्को प्रदेश सरकारले स्वरोजगारमूलक सिर्जना, रोजगार सिर्जना गर्ने भन्छ, बजेट छुट्याउँछ 20% र 20%मा आजसम्म दलित, समान्तकृत, लैङ्गिक गरेर कतिजनाले चाहिँ 20%मा कतिजना पढे, 1 2 3 गरेर नाम दिनु होला। र अर्को अब तपाईँ कानुन आन्तरिक तथा कानुन मन्त्रालय जिम्मा भएको कारणले गर्दा लुम्बिनी प्रदेशमा लुम्बिनी विश्वविद्यालय छ। लुम्बिनी विश्वविद्यालयमा कानुन पढेको सङ्ख्या एकदमै घुइँचो छ र प्लस त्यसमा दलित, लैङ्गिक र अल्पसङ्ख्यक गरेर कतिजनाले कोटा स्कलरसिपमा पाएका छन् र कतिजनाले खुल्लामा पढ्न पाएका छन्। प्लस त्यसैमा मेरो अर्को प्रश्न कहाँनिर हो भने प्रत्येक लुम्बिनी प्रदेश सरकारले एउटा विद्यार्थीबाट करिब करिब 4 देखि 5 लाख रुपियाँ 5 वर्षको लाग्छ। र अर्को अघि तपाईँले भन्नुभयो सिलाइ काटेको, मैले यसो हेर्दाखेरि तपाईँले यसो यो सिलाइ काटेको पनि बाँड्नु भएको रहेछ र बाँड्नु त भयो, त्यसमा तपाईँले कति पर्सेन्ट खानुभयो त्यो पनि क्लियर जवाब दिनु होला, बुझ्नुभयो नि? क्लियर 20% खानुभयो, 30% खानुभयो, कति खानुभयो ठ्याक्कै, तर कति खानुभयो पछि फेरि सोध्छु म तपाईँलाई कति खानुभयो ठ्याक्कै मलाई थाहा छ फेरि।
हस् हस् हस्, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद सर चक्रजी, तपाईँको प्रश्नहरू। हस् हस्, धन्यवाद सर, धन्यवाद सर।
ल हस्, धन्यवाद।
मन्त्रीज्यू, तपाईँमाथि प्रश्नै प्रश्न तेर्सिए।
म अहिले भर्खर 25 गते मेरो नियुक्ति भएछ, होइन। 5 दिन 10 दिन लगभग त्यो बजेट यताउतामा लाग्यो। मैले खासै अध्ययन गरेको छैन, म तपाईँलाई स्पष्ट कुरा भन्छु, खासै अध्ययन गरेको छैन। लुम्बिनी प्रदेश विश्वविद्यालयको बारेमा पनि, कानुनको बारेमा पनि अहिले अध्ययन मैले गरेको छैन। अब चाहिँ हामी गर्छौँ। त्यसमा कानुन रह्यो, कानुन बनाउने कुरा, कानुन बनाउने मेरो काम होइन, मन्त्रीले मात्रै बनाउँदैन। त्यहाँ कानुन शाखा छ, कानुन शाखामा चाहिँ अधिवक्ता हुन्छन्, हाम्रो चाहिँ उसको चाहिँ कानुनी सल्लाहकार हुन्छन्, सबै मिलेर सचिव हुन्छन्, उनले कानुन बनाउँछन्। हामीले हेरेर मात्रै त्यो राम्रो छ कि नराम्रो छ, कुन कुन ठाउँमा के गर्ने छलफल गरेर एकजनाले मात्रै बनाएर हुँदैन। रह्यो कुरा जुन विद्यालय व्यवस्थापन समितिको कुरा गर्नुभयो, त्यो ऐनमा छ, विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्छ। तर 1 देखि कक्षा 10सम्म, एसएलसीसम्म अथवा 12सम्म निःशुल्क छ भन्ने कुरा स्पष्ट लेखेको छ। कसैले लिन्छ त्यो मनपरी कुरा हो, त्यो हामीलाई थाहा भएन। प्रदेश सरकारको अन्डरमा त्यो चाहिँ 12देखिको माथिको विद्यालयहरू छन्, तलाका चाहिँ त्यो पालिकाको स्थानीय सरकारको उसमा छन्, उहाँले गर्नुपर्ने काम हो, त्यो प्रदेश सरकारले गर्न सक्दैन। +2देखि माथिको उहाँले हामीले हेर्ने हो। हामीले के छ भने त्यहाँ भौतिक सुविधाहरू छैन भने त्यो पैसा कोठा निर्माण गरिदिने हो। त्यहाँ अधिकार हेर्ने काम स्थानीय सरकारको हो। के के गर्छ, शुल्क लाउँछ कि लाउँदैन, त्यो उहाँले हेर्ने हो। र यो कुरा जुन अहिले कति पर्सेन्टको बजेटको छ, त्यो मैले बजेट चलाएको होइन, न मैले नाम दिएको होइन। मैले पैसा हाल्दैछु, घरेलु जुन हाम्रो अफिस छ, घरेलु कार्यालयले चलाउँछ। अब त्यसमा पैसाको कुरा गर्नुहुन्छ भने कहाँ जाने हो, कुन ठाउँमा जाने हो, त्यसको अब इमान्दारी जस्तै मैले तपाईँले राम्रो हेर्छु भने सधैँ राम्रो, अब नराम्रो आँखाले हेर्नुहुन्छ त्यो बेग्लै कुरा हो। तर म आफ्नो कुरा गर्छु, अरूको व्यक्ति कुरा गर्दैन, म आफ्नो कुरा गर्छु। मेरो कति पर्सेन्ट मैले के गरेको छु भने त्यो स्पष्ट छ, कहाँ जाने हो भाइ, मन्दिर छ या के छ त्यहाँ जाउँ, त्यसपछि कुरा गरौँ, होइन। त्यो प्रश्न तपाईँको जायज छ, एकदम राम्रो छ, त्यसमा मलाई कुनै होइन
उहाँको प्रश्न भनेको चाहिँ जसले कमिसन दिन सक्छ त्यस्तोमा चाहिँ बजेट छुट्टियो भन्ने पनि होला।
हो नै त्यस्तो किसिमको मैले कमिसन होइन, कार्यालयमा जान्छ। हामीले बजेट कुनै सङ्घ संस्थालाई, कुनै मान्छेले व्यक्तिगतले तोकेरै दिन सक्दैनौँ। त्यो अफिसमा आउँछ, घरेलु कार्यालय, सडकको आउँछ, भौतिक पूर्वाधारमा आउँछ।
अनि उसको शिक्षाको बजेट आउँछ भने सामाजिक डिभिजनमा जान्छ, अनि मन्दिर मठ मन्दिरको आउँछ भने मस्जिदको आउँछ भने पर्यटन कार्यालयमा जान्छ। कोहलपुरमा हाम्रो कार्यालयहरू छन्, कार्यान्वयन गर्ने निकाय हो त त्यसमा कहाँबाट?
होइन, त्यो त कार्यान्वयन गर्ने निकाय भयो कि, तर बजेट छुट्याउने बेलादेखि त्यो कार्यान्वयनमा जाने बेलासम्म चाहिँ बढी मात्रामा मन्त्रीको सांसदको बढी रुचि देखियो भन्ने कुरा उहाँले सङ्केत गर्नुभयो।
हजुर, त्यस्तो त छैन नै। त्यो अब उहाँले भन्नुभएछ ठिक छ, उहाँको विचार राम्रो छ, स्वागत योग्य छ, त्यसमा कुरो अब धेरै
भनेको कैयौँ कुराहरू उहाँले तथ्याङ्क सोध्नु भएको छ, त्यो तथ्याङ्क हेरेर पछि तपाईँ भन्नुहुन्छ, त्यसलाई हेर्न सक्नुहुन्छ।
अब त्यो त अब सबै याद भएन होइन, धेरै जसो होइन,
हस्, धन्यवाद। म प्रकाशजीतर्फ जान चाहन्छु। अब यो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले भनेको यो लैङ्गिक विकास, सामाजिक सशक्तिकरण, बाल अधिकार, सामाजिक न्याय भनेर जम्मा 7 करोड 25 लाख छुट्याएको रहेछ। टोटलमा चाहिँ 3 अर्ब 5 करोड 47 लाखभन्दा बढी त्यसको बजेट छ। यो पनि अमूर्त खालको छ, त्यहाँभित्र होला। अब यहाँ पनि कैयौँ प्रश्नहरू उठ्यो, जनताको अपेक्षा एउटा छ, मन्त्रीहरूले भनेको पनि हुँदैन। अब चाहिँ कसरी प्राथमिकतामा राख्ने होला, कसरी काम गर्नु पर्ला,
यो धेरै यो गर्ने त्यो गर्ने भनेर बनाउनै पर्दैन क्या, यो नगर्ने भनेर नीति बनायो भने बडा सजिलो हुन्छ। हेर्नुहोस् है, के के नगर्ने है, यहाँ पैसा नहाल्ने, यस्तो योजनालाई पटक्कै अस्वीकृत गर्ने भनेर गऱ्यो भने हुन्छ।
के के नगर्ने भन्ने।
सबभन्दा ठुलो समस्या चाहिँ डिपिआर नभएको योजनामा पैसै नहाल्ने भएर उहाँहरूले एउटा मात्रै निर्णय गर्नुभयो भने यो अहिले बनेको प्रदेशको बजेट आधा मात्रै कार्यान्वयन हुन्छ। किनभने सबै मलाई योजना के थाहा छन् भन्दा डिपिआर नभएका मुखले बनेका योजनाहरू गएर परेका छन् है, त्यो डिपिआर छैन। अर्को एउटा युवा अघि कुरा गर्नुभयो, एउटा के छ भन्नुहुन्छ भने मैले धेरै ठाउँहरूमा युवा सहभागिताको वकालत विभिन्न कुराहरू गर्दै आएको छु। अधिकांश ब्याचलर पढेका, मैले तपाईँलाई भनेको होइन है, अधिकांश ब्याचलर पढेका वा मास्टर्स पढ्दै गरेका कतिपय युवाहरूको लागि नेपालमा अवसरै नभएको होइन है। सबैले फेसबुक चलाउन जानेको छ, सबैले सोसल मिडिया जानेको छ, तर गुगल फर्म भर्न जान्दैन। अहिले धेरैजसो ठाउँहरूमा अनलाइन हुन्छ। म उहाँलाई नै सोध्छु, लुम्बिनी प्रदेश सरकारमा स्वयंसेवा गर्नको लागि भनेर एउटा चाहिँ नीति पनि छ, त्यहाँभित्रको कतिजना युवाहरूले स्वयंसेवाको लागि मैले अवसर पाऊँ भनेर रजिस्टर्ड हुनुभएको छ, रोस्टरमा बस्नु भएको छ, त्यहाँबाट छान्छ उसले। थुप्रै टिचरहरू भेट्छु मैले, कहिलेकाहीँ भोलिन्टियर गरेका युथहरू पनि भेट्छु, जसलाई थाहा छ, जसले अब अलिकति एजुकेसनमा अगाडि पनि हुनुहुन्छ होइन, राम्रो ठाउँमा पढ्दै पनि हुनुहुन्छ, उहाँहरूले त्यो अपर्च्युनिटी गर्नुपर्छ। थुप्रै ठाउँहरूमा युथ पार्टिसिपेसन भनेर मागिरहेका, यहाँ मात्रै होइन सङ्घीय सरकारले पनि मागिरहेको ठाउँहरूमा चाहिँ धेरै एप्लिकेसन पर्दैन है साथी हो।
अब हामी यसलाई टुङ्ग्याउनेतर्फ जान्छौँ। प्रकाश सर, यो खास गरेर लुम्बिनी प्रदेश सरकारले समावेशिता जुन संविधान छ हाम्रो, जुन व्यवस्था छ, त्यो अनुसारको नीतिलाई फलो गरोस् भन्ने हाम्रो यो संवादको मुख्य चाहना हो।
एउटा मात्रै सल्लाह छ मेरो, अब मलाई एउटा सल्लाह छ, यो बेलामा उहाँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा हुनुहुन्छ नि, अहिले हामीले बनाएका सबै जस्तो भनौँ न दलित अधिकार ऐनको कुराहरू होला, अरू पोलिसीहरूको कुराहरू पनि होला, जुन जुन पोलिसीहरू बनेको छ वा पोलिसी बन्दै पनि छ भने अलिकति भए पनि यो पोलिसी बन्नुभन्दा अगाडि केही जिल्लाहरूमा, सबै जिल्लामा पुग्न सक्दैन होला प्रदेश सरकार, त्यो जिल्लामा पुगेर अलिकति त्यहीका राइट स्टेक होल्डरहरूसँगको एङ्गेजमेन्टमा चाहिँ पोलिसीहरू बनाओस्।
उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
एउटा कुरा भएका पोलिसीहरूमा कहाँ कहाँ हामीले सुधार गर्नुपर्ने छ भन्ने कुरा पनि एउटा छलफल गरोस् होइन। यसको लागि चाहिँ थोरै अलिकति बजेट एलोकेट गरेर, जस्तो जागरण मिडिया एउटा प्लेटफर्म हुन सक्ला, अरू प्लेटफर्महरू हुन सक्ला, युवाहरूकै प्लेटफर्महरू पनि हुन सक्ला, अरू विभिन्न गैर सरकारी संस्थाहरूको प्लेटफर्महरू हुन सक्ला। त्यस्तो प्लेटफर्महरूबाट कम्तीमा भएको पोलिसीहरू कहाँनिरसम्म लैजान सकिन्छ, कस्तो छ के छ जस्तो खालको कुराहरूमा यो डिस्कसन गरेर मान्छेलाई एवेर गर्ने काम, हाम्रा नीतिहरूको बारेमा एवेर गर्ने काम पनि गर्यो भने प्रदेश सरकार छ भन्ने अनुभूति पनि हुन्छ, ए प्रदेश सरकारले यसरी पनि सोच्दै रहेछ भन्ने कुरा हुन्छ र नयाँ नयाँ खालको योजनाहरूलाई पनि भोलिको दिनमा प्रवेश गर्न सकिन्छ भन्ने चाहिँ मैले अहिलेसम्म गरेको यो मैले भेटिनँ के, यो चाहिँ हजुरबाट मैले अपेक्षा गरेको यति एउटा काम चाहिँ हो।
मन्त्रीज्यू, त्यो त गर्न सकिएला।
किन नसक्ने।
अब एकमाया विश्वकर्माज्यू, तपाईँको केही सुझाव छ प्रदेश सरकारलाई यो समावेशी खालको नीति, कार्यक्रम र बजेट बनाउन के गर्नु पर्ला?
हामी नीति छैन, कार्यान्वयन भएको छैन, यस्तै यस्तै कुरा गर्छौँ। सबै कुरा भएर पनि कार्यान्वयन गर्ने तह चाहिँ बलियो छैन। जनताबाट अनुमोदित भएर हामी चाहिँ सरकार बनाउँछौँ, बिर्सिन्छौँ फेरि आफूलाई।
त्यो नगरौँ भन्ने तपाईँको सुझाव हो।
त्यो।
मन्त्रीज्यू, यहाँ जति पनि उठेका सवालहरू छन्, यसमा तपाईँको आफ्नो मन्त्रालयको तर्फबाट के गर्न सक्नुहुन्छ? जस्तो यहाँ उठेको छ है थुप्रै कुराहरू, ऐनदेखि लिएर बजेट समावेशी नभएको कुरादेखि लिएर थुप्रै प्रश्नहरू छन्।
अब थुप्रै कुराहरू उठेछन् होइन। अब मेरो मन्त्रालयबाट हुने जुन काम छ त्यो हामी सचिवसँग सल्लाह गरेर त्यो गर्छौँ होइन। अर्को मन्त्रालयको हो भने हामी क्याबिनेटमा राख्छौँ यो कुराहरू, क्याबिनेटमा यो कुरा सेयर गर्छौँ, मुख्यमन्त्रीजीलाई पनि गर्छौँ। यसको बारेमा के छ तपाईँको धारणा, कसरी जाने हो, आगामी दिनमा हामीले यसलाई चाहिँ राम्रो बनाएर जाने हो, जनताका समस्याहरू बुझ्ने, युवाहरूलाई बढी आकर्षित गर्ने होइन। अहिले त सबभन्दा समस्या बेरोजगारीको समस्या हो, त्यो बेरोजगारीलाई कसरी हल गर्न सकिन्छ। दलितका कुराहरू छन्, मधेसी दलितका कुरा छन्, आम चाहिँ महिलाहरूको कुरा छ, त्यो सबै कुरालाई कसरी समेटेर जाने हो यसको बारेमा छलफल गरेर अनि सम्बन्धित पक्षलाई पनि त्यसमा राखेर अनि छलफल गरेर कसरी राम्रो बनाउन सकिन्छ। यो लुम्बिनी प्रदेशलाई जसरी हामीले ठुल्ठुला भवन बनाइदियो, अब सबभन्दा सायद अरू प्रदेशभन्दा हाम्रै प्रदेशमा राम्रो छ, तर त्यो भवनले मात्रै विकास हुँदैन, या बाटोघाटो मात्रै बनाएर त्यो विकास हुँदैन, ठुल्ठुला बिल्डिङ कार्यालयहरू बनाएर विकास हुँदैन। जनताका समस्याहरूसँग चाहिँ मेल खाने, उनीहरूको आर्थिक, शैक्षिक, सामाजिक प्रगति कसरी हुन्छ त्यो कुरामा बढी चाहिँ ध्यान दिएर र थुप्रै कुराहरू छन्। सरकारले चाहेमा त्यो सबै कुरा गर्न सक्छ र जनताले पनि साथ सपोर्ट दिनुपर्छ होइन। यस कारणले हामी सबै आफ्नो तर्फबाट सुधार गर्न त हामी
अब यसका लागि चाहिँ सुधार गर्न तयार हो। तपाईँले भने जस्तो जति छलफल गरे पनि खासमा त्यहाँ चाहिँ महिला मन्त्री भइदिएको भए, दलित समुदायको कोही मन्त्री भइदिएको भए, त्यो प्रतिनिधित्व भएको भए अझ बढी प्रभावकारी हुन्थ्यो होला।
हजुर हो अब त्यो उच्च
त्यो बनाउनका निम्ति पनि तपाईँको सुझाव त रहला नि त।
मेरो सुझाव त रहन्छ, तर त्यो कुरा मैले भनेको सुझाव त्यहाँ लागू हुँदैन। एउटा कुरा स्पष्टमा भन्छु, त्यहाँ त अहिलेको अवस्था कस्तो छ भने माथि मन्त्रालयबाट त्यो सङ्घबाट तोकेर हुन्छ, प्रदेश स्वायत्त भन्छन् तर त्यो हुँदैन नै।
प्रदेश स्वायत्त भनेको माथिहरूले नै माथिबाट मुख्यमन्त्री चेन्ज गर्ने, मन्त्री चेन्ज गर्ने गरिदिन्छ,
अहिलेसम्मको जुन अवस्था छ त्यहाँ सरकार चेन्ज भयो भने यहाँ तल पनि सरकार चेन्ज हुन्छ। यो एकदम हो। यो प्रदेश स्वायत्त छ भने प्रदेशले आफै गरौँ न उसको, त त्यहाँ चेन्ज भयो एक महिनामा चेन्ज भयो भने यहाँ एक महिनामा चेन्ज। यस कारणले हामी माथि डिपेन्ड छौँ, अहिले यहाँ प्रदेशमा केही अधिकार छैन। यस कारणले म कुरा राख्न सक्छु तर अब त्यो अब मैले एक्लै गर्न सक्दैन, अब माथिको जो आदेश आउँछ त्यही हिसाबले जाने हो होइन।
गर्न सक्दैन। माथिको जो आदेश भन्नु पर्यो। हस् हस् हस्। आजको यो कचहरीको बहसमा यहाँहरू सहभागी हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। आजको यो बहसमा सहभागी हुनुभएकोमा लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीलाल अहिरज्यूलाई धेरै धन्यवाद छ। यसै गरेर खजुरा गाउँपालिकाका निवर्तमान उपाध्यक्ष एकमाया विश्वकर्मा र सामाजिक अध्येता विश्लेषक प्रकाश उपाध्याय सहित यो कार्यक्रममा सहभागी सबैलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रम जागरण मिडिया सेन्टरले उत्पादन गरेको हो। हामीलाई हेर्ने र सुन्ने दर्शक र श्रोतालाई पनि धेरै आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।